यहाँ छ। यो कार्यक्रमलाई मैले अघि नै भनिसकेँ, हामी सञ्चारिका समूहको फेसबुक मार्फत लाइभ पनि गरिरहेका छौँ र जुममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सँगसँगै फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई म हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रमको पहिलो वक्ताको रूपमा डाक्टर भोलानाथ योगीलाई म परिचय गराउन चाहन्छु। उहाँ धार्मिक गुरु हुनुहुन्छ र हिन्दू विद्यापीठका प्राचार्य हुनुहुन्छ। उहाँले योगमा डिप्लोमा, संस्कृतमा स्नातकोत्तर र प्राकृतिक चिकित्सामा एमडी गर्नुभएको छ। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धार्मिक सम्मेलनहरूमा उहाँले प्रवचन दिइसक्नु भएको छ। मैले योगीज्यूलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने हिन्दू धर्म मान्ने समुदायमा महिला कमजोर र उनीहरूको संरक्षक पुरुष रहने मान्यता चाहिँ चलिआएको छ। के हिन्दू धर्मले यसरी नै व्याख्या गरेको छ अथवा पछि गएर अपव्याख्या हुँदै गए, जसरी हामीले जुन मर्मले धर्मको मर्म र त्यो बेलाको समयमा जसरी व्यवस्थाहरू स्थापित गरिएको थियो र पछि हामीले व्याख्या गर्ने क्रममा, श्रुति लेखनहरूका क्रममा यसलाई अपव्याख्या गर्दै गर्दै गएर अहिलेको अवस्था आइपुगेको हो। म यो प्रश्न राख्दै उहाँलाई चाहिँ हरेक वक्तालाई हामीले पहिलो चरणमा 5 मिनट भनेका छौँ। उहाँलाई पनि म यही 5 मिनटको समय अवधिभित्र रहेर आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। योगीज्यू, भोलानाथ योगीज्यू, अनम्युट गरेर हजुरले भन्नुपर्छ।
हजुर।
हजुर,
धन्यवाद छ हजुर। बडा राम्रो प्रश्न गर्नुभयो। त्यो प्रश्नको यही च्वाट्टै जवाब भन्ने कुरो छैन। एउटा निगमन प्रणाली भनौँ, विशेष गरेर कुनै कुरा परम्परागत रूपमा आइरहेको र चलिरहेको चिजलाई कसिँदै कसिँदै जाँदा कहीँ त्यहाँ अलि ठुलो गाँठो पर्दो रहेछ। अहिलेको सन्दर्भमा नेपालमा त्यो गाँठो अथवा हाम्रो संस्कृतिमा यो गाँठो परेको अहिले देखिन्छ। तर यो गाँठो सर पहिलेदेखि थियो वा पछि गाँठो कसिँदै गएर परेको हो, त्यसबारेमा हामी विश्लेषण गर्नुपर्ने हुन्छ। अब हिन्दू दर्शनमा हिन्दू भनेर शब्द प्रयोग गर्दाखेरि वेद, पुराण आदि सबैका कुरा गर्दा गर्दै जहाँ स्मृतिकारहरूको लेखन सुरु भयो त्यहाँबाट रुल्स एन्ड रेगुलेसन्सहरू बने। राज्यका कर्तव्य के, राजाको कर्तव्य के, अथवा प्रजा भनेका कसलाई भन्ने, के कुरामा कस्तो किसिमको दण्ड दिने, मिलिट्री व्यवस्थापन कसरी गर्ने, परिवार व्यवस्थापन कसरी गर्ने, यस्तो व्यवस्थापन गर्ने क्रममा नारी जातिमा अलिकति बढी बन्धन कसिएको अवश्य देखिएको हो। तर त्यो बन्धन कसेको केही कारणहरू छन्, त्यसलाई सुस्पष्ट रूपमा जनसमक्ष ल्याइएन, एक कुरा। दोस्रो कुरो, शास्त्रकारहरूलाई साह्रै अप्ठ्यारो पर्यो। जस्तै एउटा एक्जाम्पलको रूपमा के भन्छ भनेपछि, स्वयं विप्रतिपन्नाया यदा वा विप्रताडिता बलान् नारी प्रभुक्ता वा चौर्य भुक्ता तथैव च न त्याज्या दूषिता नारी न कामोस्य विधीयते ऋतुकाले उपासित पुष्पकाले न शुध्यति। भगवान अत्रि जो ब्रह्माका पुत्र मानिनुहुन्छ, उहाँले चाहिँ नि नारी सम्बन्धमा के भन्नु, नारी चाहिँ नि कहिले पनि अपवित्र हुँदैनन् भन्नु। अब नारी अपवित्र हुँदैनन् भन्दाखेरि एउटा नारीले दुईटा पति बनाउन पनि बन्ने भयो, तिनवटा पति पनि बनाउनु पर्ने भन्ने अर्थ जनतालाई लगाइदिएनन् भन्नको लागि यस्ता सूत्रहरूलाई चाहिँ नि गोप्य रूपमा राखियो, कुटार्थमा राखियो। तर जुन नारीको लाई चाहिँ नि भनौँ न पति असमयमा निधन भयो, त्यसको पुनर्विवाह हुने कि नहुने, सबभन्दा ठुलो कुरो के छ भने नारी मुक्तिका कुरा गर्दाखेरि दुईटा कुरा प्रमुख रूपमा छन्। एउटा नारीको पुनर्विवाह हुन्छ कि हुँदैन, र दोस्रो कुरा चाहिँ प्रमुख रूपमा के भनेपछि नारी चाहिँ नि शारीरिक रूपमा एक्लै हिन्डुल गर्नलाई अलि अप्ठ्यारो मान्ने स्थिति भएको हुनाले मात्रै अलिकति त्यो समस्या देखिएको हो। त त्यहाँ भगवान अत्रिले के भन्नुहुन्छ, नारीको पुनर्विवाह हुन सक्छ र त्यो पुनर्विवाहका विधानहरू पनि छन् र त्यो कुरालाई नारी चाहिँ नि कहिले पनि अपवित्र हुँदैन। स्वयं विप्रतिपन्नाया यदा वा विप्रताडिता बलान् नारी प्रभुक्ता वा चौर्य भुक्ता तथैव च। आफै बिग्रेकी होस् या बिगारेको होस् झुक्क्याएर ललाइ फकाइ गरेर प्रलोभनमा ल्याएर त्यसलाई बिगारेको महिला पनि उत्तिकै पवित्र। ऋतुकाले उपासित पुष्पकाले नै शुद्धति। त्यो नारीको ऋतुकालपछि पुष्प जस्तै, जब बिहानको पुष्प जस्तै भगवान्लाई चढ्ने योग्य हुन्छन्, त्यस्तै प्रकारले त्यति शुद्ध नारी हुन्छन्। नारी कहिले पनि अपवित्र हुँदैनन्। अब यहाँ कुनै बन्धन बाँध्नको लागि जो शक्तिशाली छ उसलाई नै बन्धन बाँध्ने चलन हुन्छ, यसमा कुनै शङ्का छैन। त हाम्रो हिन्दू समाजमा नारीहरूका लागि केही विशिष्ट बन्धनहरू बाँधिए, त्यसको पछाडि नारीलाई नै हेप्ने किसिमले बाँधिएका बन्धन होइनन्। अहिले चर्चा गर्दै जाँदा त्यो कुराहरू उड्दै जाला। तर मैले जो भने शास्त्रकारहरूलाई बडा अप्ठ्यारो पर्यो नारीलाई कसरी प्रस्तुत गर्ने त्यो भन्ने कुरामा शक्ति। अब हामीले के देखेका छौँ भनेपछि नारी भन्ने बित्तिकै, महिला भन्ने बित्तिकै पुरुषको स्त्री हो वा महिला भन्ने बित्तिकै स्त्रीको छोरो हो। मतलब कि महिलाको के अरे नारी भन्ने बित्तिकै पुरुषको स्त्री हो अथवा पुरुषको आमा हो, यो कुरा पहिले निर्णय गर्नु पर्यो। अब कबीरले के भन्नुहुन्छ, नारी पुरुषको स्त्री, पुरुष नारीको पुत। यदि हामीले नारी पुरुषको स्त्री भन्ने मान्यौँ भनेपछि त्यो यी सामाजिक बन्धनहरूका कुरा भए। र यदि हामीले नारीलाई पुरुष के भन्छ के अरे पुरुषको आमा हो अनि पुरुष त नारीको पुत्र हो भनेर भन्ने भनेपछि बल्ल सामाजिक व्यवस्थापन बन्न जान्छ। अब हामीले सबभन्दा पहिले आमालाई, नारीलाई आमा रूपमा नै देख्यौँ, नारीले पनि आमा रूपमै देखे नारीलाई, पुरुषले पनि आमा रूपमै देखे नारीलाई। सबभन्दा प्रथम जो हाम्रो चाहिँ दर्शन छ त्यो त नारी चाहिँ आमा रूपमा छन्। तर अहिलेको समाजले नारीलाई आमा रूपमा नदेखेर, भगिनी रूपमा नदेखेर, दुहिता रूपमा नदेखेर, स्वसा रूपमा नदेखेर अहिले नारीलाई स्त्री रूपमा देखिरहेको छ। त्यस कारणले गर्दा यिनी समस्याहरू आएका हुन्। अन्यथा शास्त्रहरूले भन पटक पटक स्मृतिकारहरूले, किन यो समय समय लेखेका शास्त्र हुन्, उस बेलाको परिवेश कस्तो थियो, त्यस बेलामा नारीहरूलाई कस्तो दण्ड विधान गर्ने, पुरुषलाई कस्तो दण्ड विधान गर्ने आदि आदि कुराहरूका चर्चा हुने क्रममा हामीहरूलाई देखाइदिने हाम्रा चाहिँ अगुवाहरूले पनि नारीलाई यो बन्धन गरेको छ भनेर जो पतिले आफ्नो पत्नीलाई बन्धनका कुराहरू सिकाइदिने अथवा हाम्रै गुरुवरबाट हाम्रै अग्रजहरूलाई नारीहरूलाई धेरै अर्गेलो धेरै मतलब बन्धनमा राखेको कुराहरू मात्रै अगाडि आउने भएको हुनाले अहिले हामी भ्रममा परेका हौँ। वास्तवमा हाम्रा ग्रन्थकारहरूले त्यसमा कुनै किसिमको बठ्याइ वा कुनै किसिमको त्यस्तो किसिमको चाहिँ के भन्छ कि नारीको लागि पक्षपात भेदभावपूर्ण चाहिँ ग्रन्थहरू लेखेका होइनन्। अब जस्तै उदाहरणको लागि तुलसीदासजीले लेख्ने बेला ढोल गवार शूद्र पशु नारी यह सब ताडन के अधिकारी भनेर, ढोल गवार शूद्र यो नारी मुक्तिको साथसाथै जो हाम्रो जाति भेद छ त्यस कुराको पनि मुक्ति हुन बहुत जरुरी छ। त त्यसमा के भन्नुहुन्छ भने ढोल गवार शूद्र पशु नारी यह सब ताडन के अधिकारी भनेर यस कुरालाई बडा मुखरित गराइयो। हाम्रा धर्मशास्त्रले नारीलाई त ताडन गर्ने नि भनेर भनेको छ भने मुखरित गराइयो, तर त्यो गलत कुरा हो। त्यहाँ नारी शब्दको अर्थ, त्यहाँ स्त्री शब्दको अर्थ मेरो आमा, मेरो भाउजू, मेरो दिदी, मेरो बहिनी, मेरो सोसा, मेरो फुपू, मेरो माइजू, मेरो के भन्छ के अरे सानीमाला भनेको होइन। त्यहाँ नारी शब्द प्रयोग गर्दाखेरि कुनै बदमास टाइपको महिला अथवा त्यो धोबिनीलाई लक्षित गरेर बनाएको कविता हो। त त्यसलाई चाहिँ समग्र नारीलाई के भन्छ के अरे पेट्रोनाइज गर्ने हो सबै त समस्त नारीलाई।
अहिले हजुरको अलिकति मैले यहीँनिर रोकेँ, हामी यहाँसँग फेरि आउँछौँ। पक्कै पनि बनाइएको कसरी थियो, व्याख्या हुँदै गयो कसरी भनेको स्त्री आमा भाउजू दिदी बहिनी मेरा भए होइन, अनि अर्काको चाहिँ आमा दिदी बहिनी र भाउजू, त्यो दुईटामा फरक गर्दै गयौँ हामीले सामाजिक रूपमा हेर्दाखेरि र आफ्नै श्रीमती आमा दिदी बहिनी भाउजूमा पनि हामीले विभेद गर्न थाल्यौँ र अहिलेको अवस्था सृजना भयो। यहाँले भन्नु खोज्नु भएको कुरालाई हामीले त्यसरी बुझ्यौँ। यहाँ समक्ष फेरि आउँछौँ। म अहिले भने हाम्रा अर्का वक्ताको परिचय गराउन चाहन्छु। वक्ता एकदम परिचित परिचित हुनुहुन्छ, तर पनि मैले उहाँको बारेमा केही शब्दहरू चाहिँ राख्छु। अर्को वक्ता हुनुहुन्छ, आनी हुनुहुन्छ, गीतकार सङ्गीतकार गायिका हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ आनी छोइङ डोल्मा। उहाँ आफ्नो कर्म, आध्यात्मिकता र सङ्गीत साधनाले नेपालमा मात्र होइन विश्वभरि नै परिचित हुनुहुन्छ। साथै उहाँ युनिसेफको लागि नेपाली सद्भावना राजदूत पनि रहिसक्नु भएको छ। सन् 2000मा उहाँले आर्यतारा स्कुल स्थापना गरी धेरै अनाथ बालबालिकाहरूको लागि शिक्षा दिँदै आउनुभएको छ। उहाँले केही आफैले खेपेका देखेका विभेदहरू जुन जसरी उजागर गर्दै आउनुभएको छ उहाँको पुस्तक मार्फत, उहाँको अन्तर्वार्ताहरूमा, त्यसमार्फत उहाँले जीवन भोगाईमा जुन किसिमको कुराहरू अनुभव गर्नुभएको छ र त्यो अनुभवलाई शक्तिको रूपमा बदल्दै जीवन र निर्माण गरेको व्यक्तित्व आफैमा एउटा रोल मोडल छ। त्यसैले उहाँको अनुभव र जीवन नै हाम्रा लागि एउटा पाठशाला पनि हुनेछ। म उहाँको फुलको आँखामा पुस्तक र गीत चर्चित छ। फुलको आँखामा फुलै संसार, तर हामीले समाजमा हेर्ने महिला पुरुषको बिचमा, छोराछोरीको बिचमा चाहिँ फुलको आँखा अलिकति प्रयोग गरेनौँ कि भन्ने लाग्छ होइन। त्यही भएर आज हामी यो छलफल गरिरहेका छौँ। म आनीलाई चाहिँ यो समाजमा हामीले जसरी महिला र पुरुषको बिचमा विभेदहरू भइरहेको छ नि, तपाईँले चाहिँ भन्दै गर्न आउनुभएको, भन्दै आफ्नो पुस्तकमा पनि लेख्नु भएको जस्तो विभेद र हिंसाको कुरा जुन उठाउनु भएको छ, तपाईँको धार्मिक यात्रा तपाईँले थालिसकेपछि समाजमा हुने लैङ्गिक विभेदलाई चाहिँ धार्मिक हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँलाई पनि समय 5 मिनट।
सबैलाई मेरो नमस्कार र विशेष रूपले अहिले चाडपर्वको समय छ, सबैलाई मेरो बडा दशैंको पनि शुभकामना। र विशेष रूपले हामी जुन एउटा अनुभवबाट गुज्रिरहेका छौँ त्यो अनुभवप्रतिको हाम्रो के भन्छ बुझाइ र अनुभव सहज होस् र त्यसले कसैलाई दुःख नदियोस् भन्ने मेरो प्रार्थनाका साथ। समस्या अब जीवनमा भोगिने विभेदता र भेदभाव भन्ने कुराहरू त अब हामी सबै यो लैङ्गिक हिसाबले मात्र नभइकन ठुला बडा साना भन्छ नि, त्यो धनी गरिब, जातको पनि ठुलो सानो हरेक कुरामा हाम्रो समाजमा यो भइराखेको चिज हो। र यो अहिले आएर अब यो विशेष रूपले हामी छोरी मान्छेप्रतिको व्यवहारमा चाहिँ एकदमै आपत्तिजनक भन्ने खालको यो अहिले यसलाई ठुलो इस्यु र एकदमै महत्त्वपूर्ण इस्यु बनाएर यस विषयलाई लिएर हामीले चर्चा परिचर्चा गरिराखेका छौँ, जुन कि एकदमै इम्पोर्टेन्ट कुरा हो भन्ने मैले विश्वास गरेको छु। अब भोगाईको हिसाबले अब शास्त्रमा, अब हिन्दू शास्त्रमा होस् या कुनै पनि धर्म ग्रन्थमा कहीँ कतै त्यो भेदभावको कुरा सायद छैन होला, तर पनि हामी मान्छेले त्यसलाई कता कता अब सबकन्सियसली पनि यसलाई कल्चरको रूपमा अगाडि बढाइराखेको अवस्था छौँ। अब हुन त हाम्रो राष्ट्रको देशको कुनै पनि अब तपाईँले कानुनमा होस् या यो संविधानमा होस्, हामी महिलाहरू छोरी मान्छेहरूप्रतिको जुन एउटा हक र अधिकारको कुराहरूलाई यति संरक्षण गर्नको निम्ति यति राम्रो नीति निर्माणहरू भएको छ, तर कार्यान्वयनप्रतिको यो दुःख अझै हामी छोरी मान्छेहरूले भोगिराखेको दुःख चाहिँ निरन्तरता छ। त्यही त्यो कुन हिसाबले छ भन्दाखेरि हामी मान्छेले त्यो कुरालाई मस्तिष्कमा चाहिँ हो ठिक हो भन्ने भयो, तर मनमा चाहिँ ल्याउन सकेन, होइन, मन र व्यवहारमा ल्याउन सकेन। त्यसले गर्दाखेरि अब जबसम्म हामी छोरी मान्छे आफैले आफ्नो क्षमताको विकास आफैले गर्नुपर्छ भन्ने कुराको त्यो कन्फिडेन्स या आत्मबल जबसम्म हामीले अलिकति बढाउँदैनौँ तबसम्म चाहिँ अलिकति गाह्रो होला कि, किनभने आमाहरूले नै छोराहरू जन्माउँछन्।
आनिजुलाई मेरो जस्तो नि मैले यहाँलाई अलिकति अगाडि जोड्न खोजेको चाहिँ जुन धार्मिक यात्रामा पनि यहाँ हुनुभयो नि होइन, एउटा सामान्य मानिसको जीवनबाट हुन त धर्ममा यो कहाँ गयो भने धर्ममा आस्था राख्ने मानिन्छ भन्ने फेरि अर्कै व्याख्या होला, त्यतातिर नजाउँ होइन। यहाँ एउटा परिवारमा बस्दा र तपाईँको धार्मिक यात्रामा जाँदा त्यो दुईटालाई मिक्सअप गरेर हेर्नुहुन्छ भने जस्तो कानुनहरू बने, संविधानमा हामीले समानता लेख्यौँ, वंशीय अधिकार भन्यौँ, छोरा र छोरी समान समतामूलक समाज निर्माण भन्यौँ, कानुनमा परिवर्तन गऱ्यौँ, तर भएका कानुन पनि कार्यान्वयन गर्नलाई अप्ठ्यारो परिस्थिति भनेको यस्ता किसिमका हाम्रा जुन अभ्यासहरू छन् नि, जो पहिला धर्मले रुल गरेको धार्मिक अभ्यासहरूले चाहिँ हाम्रो यो विभेदपूर्ण सोचाइ अथवा यसलाई बढावा दिनलाई कतिको मद्दत मिलेको पाउनुभयो यहाँले, त्यसले कति काम गरिरहेको छ यो कानुनहरू कार्यान्वयन गर्न, समता छोरा छोरी पनि उत्तिकै महत्त्व छ भन्ने कुरा बुझाउन चाहिँ कति काम गरिरहेको छ पाउनुभयो?
त्यो त डेफिनेटली गर्न त गरिया छ, तर जति मात्रामा हुनुपर्ने त्यसको प्रभाव त्यति हामीले पाइराखेका छैनौँ। तर त्यो भन्दैमा हामी निराश हुनुपर्ने अवस्था म त्यति साह्रो देख्दिनँ।
होइन। किनभने जस्तो कि एउटा उदाहरणको लागि तपाईँ हुनुहुन्छ नितुजी, अनि म छु, एउटा हामी पनि एउटा समाजमा छोरी मान्छेको आफ्नो एउटा क्षमता र सोच र हाम्रो व्यवहारमा कतिसम्मको हामीले आफूले आफूलाई एउटा सही ठाउँमा ल्याउन सक्छु भन्ने कुराको एउटा ठुलो उदाहरण हो। समाजमा तपाईँ जस्तो म जस्तो छोरी मान्छेहरूले कस्तो खालको योगदान दिनमा सक्षम हुनुहुन्छ भन्ने कुराको एउटा ठुलो उदाहरण पनि हामी छौँ। अब यो परिवर्तनशील यो हामीमा सुधार त आउँदै आएको छ र त्यसमा धार्मिक क्षेत्रमा पनि धर्म गर्ने मान्छेहरूले पनि यो जान्ने बुझ्नेहरूले त अब त्यसमा त्यत्तिकै आफूले सक्दो अनुसारको योगदान त सेवाभावले दिइराखेको छ। समानताको कुरा त अब कुनै पनि हामीले भन्ने बेलामा त प्राणीहरू सबै एकनासे हुन् भनेर हामी भन्छौँ, तर व्यवहारमा उतार्ने बेलामा को कमी कमजोरीले गर्दाखेरि अझै पनि हामीले यो भेदभाव हामीले खेपिराखेका छौँ। त्यही पनि मलाई त पोजिटिभली नै यसमा चेन्ज आइराखेको पाइराखेको छु होइन। हामी विशेष रूपले धार्मिक समुदायहरूले चाहिँ र विशेष रूपले धार्मिक समुदायका अलिकति नेतृत्व व्यक्तित्वहरूले यसमा अलिकति जोड लगाउन साथै यसको प्रभाव अन्य अब राजनीतिक नेताहरूले भन्दा पनि या नीति निर्माणमा भन्दा पनि अझ प्रभावकारी ढङ्गले चाहिँ हामी धार्मिक समुदायका ठुला ठुला गुरुहरूले पो यसको प्रभावकारितामा अलिकति के भन्छ कन्फिडेन्स ल्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। तर गरिराखेका छ, गर्नेले गरिराखेका छ, अब गर्न नसक्नेले अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले बोली र व्यवहारमा कहिलेकाहीँ हामी एकनासै रूपले हामीले सेम व्यवहार त्यो पाउँदैनौँ, त्यसले गर्दा हामी कता कता अलि निराशै छौँ होइन। बोली र व्यवहारमा एकनासै पाइदियो भने त यो हाम्रो देश मात्र होइन विश्व नै स्वर्गसरी हुन्थ्यो होला। हामी अहिले भइराखेको सबै समस्या यो भेदभाव डिस्क्रिमिनेसन जति पनि छन् नि, चाहे त्यो लैङ्गिक हिसाबले मात्र होस् या एउटा धनी गरिबको होस् या जातले होस् या कुनै पनि हिसाबले, त्यो एउटा हामीले मान्छेले अलिकति आफ्नो पाखण्डीपना अलिकति छोड्नु नसकेर हो कि होइन। बोल्ने बेलामा त हामी सबै राम्रो बोल्छौँ, तर व्यवहारमा त्यो जति राम्रो बोलेको छ त्यति उतार्न सक्यो कि सकेन भन्ने प्रश्न मात्र आफूले आफूलाई गर्न सक्यौँ र त्यसमा अलिकति सुधार ल्याउनु पर्छ भन्ने अलिकति आफूले भित्री अन्तर्हृदयदेखि त्यो दृढ के भन्छ सङ्कल्प बोक्न सक्यो भने चाहिँ सायद हामीमा धेरै टाइम लाग्दैन यो सबै सुधार ल्याउनलाई।
धन्यवाद। हामी फेरि यहाँसम्म फेरि पनि आउँछौँ। मैले त्यसै गरी हाम्रा अर्का वक्ता हुनुहुन्छ, म उहाँको परिचय गराउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयका केन्द्रीय समाजशास्त्र विभागका सहप्राध्यापक डाक्टर शुक्रराज अधिकारी हुनुहुन्छ हामीसँग। उहाँले वेदमा विद्यावारिधि गर्नुभएको छ। छोरा र छोरीको विषयमा जस्तो किसिमले हामीले छोरा मात्रै, छोरा प्राथमिकता, छोरा मोह भन्ने कुराहरू आइरहेको छ, त्यो रिजल्टले पनि देखिरहेको छ। किनभने जन्मदर पनि त्यसै हिसाबले चाहिँ छोरीको कम र छोराको बढी भइरहेको छ, रिसर्चहरूले त्यस्तो देखाएका छन् होइन। के रहेछ भने छोरीले गर्ने काम र छोराले गर्ने कामहरू हामीले जसरी डिभाइड गरिदियौँ नि, फरक फरक गराइदियौँ नि, त्यसले गर्दाखेरि चाहिँ छोरा र छोरी बिचमा मान्छेले छोरै चाहने, छोराको चाहना बढी हुने, छोरीको प्राथमिकता चाहिँ कम पर्ने, किनभने छोरी चाहिँ भए राम्रो नभए पनि छोरा चाहिँ हुनै पर्ने भन्ने खालको स्थापित हुँदै गएको छ होइन। त्यो हेर्दाखेरि हामीले यहाँको पिएचडी नै विद्यावारिधि वेदमा त्यसलाई लैङ्गिक दृष्टिकोणले पनि यहाँले हेर्नुभएको छ। धर्म र लैङ्गिकताको सम्बन्ध कस्तो छ अहिले हामीले हेर्दाखेरि त धर्मले महिलालाई त धेरै कुराहरू बन्देज लगाएको छ दैनिक कारबाही, काम कारबाहीको विषयमा होइन। जसरी हाम्रा धर्मभिरुहरूले अहिले अगाडि लगाइरहनु भएको छ त्यही हिसाबले जाँदाखेरि छोरा र छोरी बिचमा विभेद छ, छोरा महत्त्वपूर्ण छ, छोरी कम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि अहिले सामाजिक संरचना त्यसरी नै बढिरहेको छ होइन। धर्मले कसरी हाम्रो लैङ्गिकताप्रतिको बुझाइलाई निर्धारण गर्छ? मैले यो दुईटा प्रश्न राख्दै यहाँलाई पनि त्यही 5 मिनट भने। डाक्टर शुक्रराज अधिकारी।
धन्यवाद नीतिजीलाई। सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रमको प्रारम्भ गरेर सञ्चारिका समूहले एउटा अभियान सुरु गर्यो। यसको लागि सञ्चारिक समूहलाई र यसको अध्यक्षका हिसाबले नितुजीलाई र मलाई यसको प्रारम्भिक सम्पर्क गर्ने समीक्षाजी र नितुजीलाई यो समय दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र समाजशास्त्रीहरूको तर्फबाट समेत। 5 मिनटमा त यति बृहत प्रसङ्ग यहाँले उठाउनु भएको छ। प्रवक्ता साथीहरूले पनि, भोला सरले, आनीले पनि केही प्रसङ्ग जोड्नुभयो। अब मेरो अलि फरक कुरा के भने धर्म नै केलाई भन्ने, हामी होल सोल भएभरको सबै कुरालाई धर्म भन्ने दुईटा शब्दभित्र ल्याएर एउटै बास्केटभित्र हालिदिन्छौँ। अनि हामीलाई त्यो धर्म के हो, धर्मलाई कसरी बुझ्ने, धर्मलाई कसरी व्याख्या गरियो, धर्म कुन सन्दर्भमा निर्माण भयो, धर्मका कतिवटा स्वरूप छन् भन्ने कुराको विश्लेषण गर्दैनौँ। अनि हामीलाई एउटा व्यवहार, एउटा सामान्य समूहमा, अहिलेको समकालीन समाजमा एउटा समूहले, एउटा वर्गले, एउटा खास परिवेशमा छोराप्रति, छोरीप्रति अथवा महिला पुरुषप्रति देखिएका केही असमानजन्य कुराहरूलाई जोडेर अनि शास्त्रलाई, धर्मलाई टक्क जोडेर हामी भनिदिन्छौँ। त्यो हाम्रो कहीँ कहीँको आरिस, कहीँ कहीँको असन्तुष्टि व्यक्त गर्ने ठाउँ कहीँ भन्ने गरेर जोडिन्छ। त्यसमा म समाजशास्त्रको एउटा विद्यार्थीको नाताले धर्म भनेको धारण गर्ने मान्छेले जे कुरालाई विश्वास गर्छ, जे कुरालाई अपनाउँछ, जे कुरालाई धारण गर्छ, त्यसैलाई धर्म भन्ने हो। हामीले जे कुरालाई धर्म भनिरहेछौँ र त्यो फरक ढङ्गले बुझिरहेछौँ भन्ने ठान्छु म। हरेकले हामी जो पनि मानव जीवनको जे कर्तव्य छ त्यही नै धर्म हो। अहिले नितुजीले मोडरेट गरिरहँदा, यो फेसिलिटेट गरिरहँदा उहाँले हरेकलाई समय नियन्त्रण गरेर त यतिदेखि बोल्न पाउँदैनस् भन्ने उहाँको धर्म हो, किनभने त्यही कर्तव्यमा उहाँ बाँधिनु भएको छ, जिम्मेवारीमा बाँधिनु भएको छ। त्यसो हुँदाखेरि जसलाई जे जिम्मेवारी सुम्पिएको छ त्यो जिम्मेवारीभित्रको आफ्नो जिम्मेवारी वहन गर्दै जाने कुरा र त्यसलाई अपनाउँदै जाने कुरा, त्योदेखि सतर्क हुँदै जाने कुरा, त्यसले निर्देशित हुँदै जाने कुरा धर्म हो। र यही कुरा समाज व्यवस्थासँग जोडिएर आयो। त्यसो भएर हामी व्यक्तिगत रूपमा त गरेको कुरा धर्म हो भनेर ठानेनौँ, यही समाज व्यवस्थासँग जोडेर आयो र मानव सभ्यताको विकाससँग एउटा। अर्को हामी धर्मको कुरा लगेर केलाई जोडिदिन्छौँ भने शास्त्रलाई, किनभने धर्मको मूल स्रोत भनेको ग्रन्थसँग जोडिन्छ भन्ने विश्वास छ है। त्यसमा जस्तो अब बुद्ध धर्मको कुरा गर्नु पर्यो भनेदेखि त्रिपिटकसँग गएर जोडिने होला, इस्लाम धर्मको कुरा गर्नु पर्यो भनेदेखि कुरानसँग गएर जोडिने होला, अब हिन्दू धर्मसँग कुरा गर्ने हो भनेदेखि अब संसारको प्राचीन ग्रन्थ मानिने वेददेखि लिएर वेद, उपनिषद, कुरान हुँदै हिन्दू धर्मसँग जोडिएका शास्त्रसँग कुरा गरिदिने होला। तर ती शास्त्र कुन खास व्यवस्थामा निर्माण भएका थिए, कुन कालखण्डमा निर्माण भएका थिए? र म समाजशास्त्रको विद्यार्थी त के भन्छु भने हरेक समाज व्यवस्था भौतिक हुन्छ र हरेक शास्त्र हरेक समाज व्यवस्थाले निर्माण गरेको उत्पादनहरूको ज्ञानको सङ्ग्रह हो। त्यो कहीँ आकाश खसेको चिज त होइन। खास समाज त्यहाँ खास खालको समाज भनेको जुन कालखण्डमा मानव वेदकै कुरा गर्यो भने अब वेद करिब 4000 वर्ष पुरानो चिज मानिन्छ कम्तीमा पनि। त्यो वेदको व्याख्या गर्ने त धेरै व्याख्याताहरू छन्, औपनिवेशिक मान्नेहरूले अब कैयौँ वर्ष ब्रह्माजीको मुखबाट आएको पनि भन्ने मान्छन्, तर वेदलाई निश्चित कालखण्डमा निर्माण भएको थियो भनेरै व्याख्या गरेको आधारमा हेर्दा पनि इन्डस भ्याली सिभिलाइजेसनको समाप्तपछि वैदिक सिभिलाइजेसन आयो र त्यति बेला वेदका ऋचाहरू बने र वेदका ऋचाहरू इन्डस भ्याली सिभिलाइजेसनदेखिकै सङ्कलन हुन्। लेख्ने त अझ कृष्ण द्वैपायनले आएर ईसापूर्व 300 बुद्धकालपछि आएर मात्र त्यसलाई लिपिबद्ध गर्ने काम भयो भनेपछि त्यो आजभन्दा 4000 भनौँ, 5000 भनौँ न, अहिले त वैदिक पात्रो नै छ। शिवराज आचार्य कौडिन्यले वैदिक पात्रो नै प्रकाशन गर्नुहुन्छ र 5000 भन्दा बढी पुरानो पात्रो गणनै भएको छ त्यो वर्ष गन्दै भनेपछि करिब 5000 वर्षभन्दा पुरानो चेतनाले निर्माण गरेका कुराहरू अहिले हामी जोडेर विश्लेषण गरिदिन्छौँ र अनि कहाँनिर विभेद कुन हो होइन भन्ने गर्छौँ। त्यसमा त्यहाँनिर बुझ्न आवश्यक छ भन्ने ठान्छु। र अब विभेदको
यहाँले भन्नुभएको कुरालाई मैले एउटा जोड्दै भने अगाडि बढ्नको लागि, जस्तो यहाँले 5000 वर्ष अगाडिको कुरा ल्याउनु हो, 5000 वर्ष पछाडि आएर हामी फेरि त्यो मृत्यु संस्कारमा को चाहिन्छ भन्दा छोरा चाहिन्छ, छोरा नभए अर्काको दाजुभाइको छोरा भए पनि हुन्छ भन्ने जुन हामी व्याख्या गरेर अगाडि बढिरहेका छौँ नि होइन। अब त्यसमा के लेखिएको थियो भन्दाखेरि पनि अहिले आएर सन्तानको रूपमा मैले एउटा सन्तान जन्माएर छोरा अथवा छोरी भनेर ढुक्क हुने अवस्था नहुँदाखेरि चाहिँ मेरै आफ्नै छोरा चाहिन्छ भन्ने मान्यता हामीले जुन स्थापित गरिदिएका छौँ नि होइन, यो विभेदपूर्ण संरचनाको चाहिँ हामीले कुरा गरेको हौँ।
यस्तो हो निधिजी, कुरा ठिक हो। त्यो सबै धर्मले गरे कि गरेन, हाम्रो अहिले समकालीन समाज व्यवस्थाका अहिलेको उत्पादन पद्धतिका व्यवस्थाहरूसँग जोडेर यी अप्ठ्याराहरू, यी परिस्थितिहरू निर्माण हुँदै गए। मैले जोड्न खोजेको किनभने धर्म भनेको निश्चित कालखण्डमा निर्माण भयो र त्यो कालखण्डमा निर्माण भएका शास्त्रहरूभित्र जे जे मान्यता निर्माण गरी त्यो त्यति बेलाको रिफ्लेक्सन थियो। त्यो कति जस्ताको तस्तै सर्दै आयो हजारौँ वर्षदेखि। जस्तो शिवलिङ्ग पुज्ने चलन अहिले पनि छ, हामी त्यो अझ वैदिक सभ्यताभन्दा पुरानो हो, त्यो इन्डस भ्याली सिभिलाइजेसनको सभ्यता हो। शिवलिङ्ग अहिले पनि हामी पुज्ने, शिव मन्दिर जाने, शिवलिङ्ग ढोग्ने गरिरहेका छौँ। हजारौँ वर्षमा 5000 भन्दा पुरानो सभ्यताको जस्ताको छ त्यो अनुसरण अहिले पनि गरिरहेको छौँ। तर कतिपय कुरा के गर्यौँ, कति थिए ती सबै सरेर आएनन्, किन भाषाको कुरा रह्यो, अपभ्रंश भयो, कतिपय उल्टो पनि बुझिरहेछौँ है। अहिले गरिरहेका जस्ता हाम्रा केही शास्त्रले निर्माण गरेका विज्ञान सम्बन्धका कुराहरूलाई उल्टो बिरालो किन कारणको खोजी गरेनौँ? हाम्रो ज्ञान कस्तो हो भने शास्त्र बन्ने बेला र बिचको अहिले होला सरले उठाउँदै हुनुहुन्थ्यो, स्मृति पिरियड पछि आएपछि हाम्रो समाज व्यवस्थाको पूर्वीय दर्शनमा एउटा अन्धकारको युग छायो र ती जस्ताको जस्तै सरेन र शास्त्रलाई विशेष गरी हिन्दू धर्मसँग जोडिएको शास्त्रलाई के भने कर्मकाण्डसँग जोडियो। कर्मकाण्ड वास्तवमा व्यवहारमा ल्याएर व्यवहारको परिमार्जन हो, राम्रो कुरा हो त्यो। तर अहिले के भने कर्मकाण्डी भन्यो नराम्रो अर्थमा बुझिन्छ। वास्तवमा कर्मकाण्डी भनेको त एप्लिकेसन हो, त्यो ज्ञानलाई व्यवहारमा उतार्ने, तिम्रो जीवन दर्शन बनाऊ, मार्गदर्शन बनाऊ भनेर संस्कारहरूको निर्माण गरिएको। विवाहका, मृत्युका जति संस्कारहरू छन् त्यो जीवनको बिम्ब हो त्यहाँ। तर त्यसलाई के गरियो भने बुझाइएन, बुझ्ने प्रयत्नै गरिएन। अहिले त माफ मागेर भन्नुपर्छ, आम कर्मकाण्ड गर्नेहरू भनेका नपढेका शास्त्र, अब त्यो हिजो बाले त्यसै गर्ने, मैले त्यसै गर्ने भने संस्कृत श्लोक फुटाल्न पनि परेन, अर्थ व्याख्या लाउनु पनि परेन, सन्दर्भ बुझ्न पनि परेन। अनि त्यसले कस्तो ज्ञानको हस्तान्तरण गर्यो? त्यसबाट मेरो जिज्ञासा के हो भनेदेखि, मेरो सन्दर्भ के हो भने हामीले पहिला शास्त्रलाई त्यो समाज सन्दर्भको उत्पादनसँग जोडेर हेर्न पर्यो। कुन खालको उत्पादन पद्धति, जस्तो खालको जीविकोपार्जन हुन्छ नि, कसरी मान्छेले जीविका चलाउँछ, कुन खालले उसको पेट भर्ने, उसको परिवार चलाउने, समाज चलाउने परिवेश थियो, अनि कुन वर्गले त्यति बेला समाजको नेतृत्व गर्थ्यो, अनि कस्तो खालको राजनीतिक संरचना थियो, अनि त्यो राजनीतिलाई स्थिर बनाउन, आफ्नो वर्ग नेतृत्व विस्थापित गर्न आदि इत्यादि कुराहरूसँग धर्मको सहयोग लिइयो, अनि धर्मलाई सामाजिक नियन्त्रणको साधन बनाइयो, अनि धर्मलाई राज्य सञ्चालनको माध्यम बनाइयो। किनभने अहिलेको जस्तो फर्मल स्ट्रक्चर थिएन, स्टेटको स्ट्रक्चर थिएन हिजो गुरुकुल परम्परामा त। अनि ती खालका मान्यतालाई लिएर अनौपचारिक राज्य व्यवस्थाको प्रसङ्ग थियो। त्यसमा त्यो ढङ्गबाट सर्दै सर्दै आए। सर्दा अहिले कस्तो भने हामी खोजी गरेर कुन अहिले सान्दर्भिक नभएका कुराहरूलाई छोड्ने, जुन कुरा सान्दर्भिक छैन नि त्यो कुरालाई छोड्ने, अहिले जुन कुरा सान्दर्भिक छ नि त्यो कुरालाई अनुसरण गर्ने, अनि जुन कुरा अपभ्रंश भएर बिचमा टुटे त्यो कुरालाई जस्ता तस्तै ल्याएर राम्रा थिए भन्ने, राम्रा थिएन राम्रा थिएन भन्न सक्ने र सन्दर्भ हिजो राम्रा भए पनि अहिले सन्दर्भ फेरिएका कारणले यसलाई यो ढङ्गले व्याख्या गर्नुपर्छ भन्ने जगतको खाँचो छ, यो बहसको खाँचो छ भन्ने लाग्छ कि मलाई।
धन्यवाद, धन्यवाद। हामी फेरि पनि आउँछौँ। पक्कै पनि अहिले जसरी बुझाउनु पर्थ्यो बुझाउन सकिएन भन्ने कुरा यहाँले राख्नुभयो। अबको दिनमा जसरी हामीले विभेदपूर्ण अहिले हामीले हेर्ने हो भनेदेखि चाहिँ छोरा र छोरीको जन्म दरमा पहिलो सन्तान, यो चाहिँ रिसर्चले भन्छ, युएनएफपिए र कृपाले गरेको रिसर्चले पहिलो सन्तान छोरी भयो भने दोस्रो सन्तान चाहिँ छोरा नै जन्माउन चाहने परिवारको सङ्ख्या बढ्दै गइरहेको छ। र अनि यो जन्मदर पनि जसरी जुन रूपले छोरा र छोरीको जन्म भइरहेको थियो, जनसङ्ख्याको ब्यालेन्सको कुरा गर्दाखेरि अहिले त्यो चाहिँ भत्किँदै गइरहेको छ र एकदम फराकिलो हुँदै गइरहेको छ, देशभरि फैलिँदैछ भन्ने रिसर्चहरूले देखाएका छन्। यहाँले भन्नुभएको कुरा र रिसर्चमा एकजना महिलाले भन्नुभएको छ कि हाम्रो कर्मकाण्डमा, हाम्रो संस्कारहरूमा, विशेष गरेर मृत्यु संस्कारमा छोराको महत्त्व बढी भएकोले छोरा भएन भने दाजुभाइको भए पनि छोरै ल्याऊ भन्ने खालको जुन प्रेसर दिमागमा छ नि, त्यो अदृश्य प्रेसर, त्यसले गर्दाखेरि छोरा हामी आफ्नै छोरा भए पनि राम्रो भन्ने त्यस्तो अन्तर्वार्ताहरू पनि दिइरहेको छ। र हामीले सर हेर्दाखेरि हामी 80-81% हिन्दू धर्म देखाएको छ अहिले हाम्रो सेन्ससले, हिन्दू धर्म मान्नेहरूको सङ्ख्या। त्यो हेर्ने हो भनेदेखि त्यो समुदायमा, हिन्दू समुदायमा चाहिँ छोराको चाहना बढी गर्ने प्रचलन बढी छ, धेरै छ होइन। यसलाई चाहिँ यहाँले भन्नुभयो कि हामीले कर्मकाण्डलाई कसरी व्याख्या गऱ्यौँ त्यसले निर्भर गर्यो र यसलाई सही व्याख्या गर्यो भने हाम्रो धर्मले छोरा र छोरीको विभेद भन्दैन, गर्दैन भन्नुभयो। धन्यवाद। हामी फेरि पनि आउनेछौँ र तपाईँ समक्ष यसै गरेर मैले अर्को वक्ताको रूपमा परिचय गराउँछु। मुस्लिम आयोगका माननीय अध्यक्ष समिम मिया अन्सारी हुनुहुन्छ। उहाँ नेपाल ओलम्पिक कमिटीका कार्यकारी सदस्य पनि हुनुहुन्छ। राजनीतिक कर्मीको हिसाबमा पनि उहाँले आफ्नो परिचय बनाउनु भएको छ। नेपाली मुस्लिम अल्पसङ्ख्यक र सीमान्तकृतको अधिकारको लागि काम गरिरहनु भएको छ। खेलको रूपमा हेर्दाखेरि त्यहाँ चाहिँ महिलाले, जस्तो मैले हेर्छु कि कहिलेकाहीँ सङ्गिना वैद्य सम्झिन्छु होइन, उहाँले खेल्ने, उहाँ त अब्बल खेलाडी हो नि होइन, उहाँलाई हेर्दाखेरि छोरा र छोरी बिचमा हामी विभेद छोरा र छोरी बिचको विभेद चाहिँ हामी देखिरहेका छौँ। छोरा मोह र छोरीको कम प्राथमिकता हामी देखिरहेका छौँ। यहाँ चाहिँ एउटा आयोगको नेतृत्व गरिरहनु भएको छ, धर्मसँग जो रिलेट पनि गर्दछ र त्यहाँभित्र छोरीप्रतिको विभेद, महिलाहरूमाथि हुने विभेद अन्त्य गर्न चाहिँ आयोगको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट कस्तो पहल गरिरहनु भएको छ? म उहाँलाई पनि त्यही 5 मिनटको समय भन्छु। हजुर, माइक अफ।
धन्यवाद। सुन्नुभयो?
छ, सुनिरहेको छु हजुर।
धन्यवाद। सर्वप्रथम सबैलाई नमस्कार र यो सञ्चारिका समूहलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन यो किसिमको सबैलाई समेटेर जुन जुम मिटिङको आयोजना गर्नुभएकोमा विशेष धन्यवाद दिँदै र अहिले चाहिँ पहिलो चाहिँ संवैधानिक मुस्लिम आयोग चाहिँ 2072 सालको संविधानले चाहिँ दिएको हो र यसमा चाहिँ मुस्लिम आयोगले गर्नुपर्ने धेरै काम छन् र त्यसमध्ये हामीले चाहिँ विशेष जोड चाहिँ शिक्षामा र खास गरी महिला जुन एउटा चाहिँ अत्यन्तै एउटा लैङ्गिक हिंसाको शिकारदेखि लिएर दाइजो प्रथादेखि लिएर बहुविवाहदेखि लिएर इत्यादि कुराहरू जुन अलिकति चाहिँ एजुकेसनको कमीले र अवेरनेसको कमीले, यो कमीले गर्दाखेरि जुन देखा परिरहेको छ, यसमा हामी सुधारतिर हामी चाहिँ गइरहेका छौँ। मुस्लिम आयोगले चाहिँ यो कामहरू गरिरहेको अवस्था छ र हामी मेरो नियुक्ति भएकै समय पश्चात, केही समय पश्चात नै हामीले चाहिँ खास गरी 2 नम्बर प्रदेशमा चाहिँ अधिकांश चाहिँ एउटा चाहिँ अशिक्षित महिलाहरूदेखि लिएर पीडित महिलाहरूको समक्ष हामी पुगेर घर दैलोमै हामी पुगेर चाहिँ लैङ्गिक हिंसा सम्बन्धी हामीले जनचेतना कार्यक्रम पनि हामीले गऱ्यौँ। इभन हामीले चाहिँ त्यो त्यहीँको स्थानीय चाहिँ हामीले एडभोकेटहरूलाई पनि राखेर कानुनमा भएको कुराहरूलाई र तपाईँहरू चाहिँ अधिकारमा संविधानले दिएको अधिकारलाई टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्, आफ्नो खुट्टामा आफ्नो क्षमतामा उभिनुहोस् भनेर हामीले चाहिँ यी सबै कामहरू चाहिँ एउटा चाहिँ प्रयास गऱ्यौँ र केही हदसम्म अहिले चाहिँ अलिकति चाहिँ धेरै त नभनौँ तर थोरै भए पनि हामीले चाहिँ अवेरनेसको काम अगाडि बढाएर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यस्तै किसिमको अहिले जुन इस्लामको हाम्रो कुरा गर्नु छ भने इस्लाममा चाहिँ महिलालाई उच्च सम्मान दिएको अवस्था छ, कुनै भेदभाव चाहिँ छैन। छोराभन्दा पनि बढी चाहिँ छोरीलाई नै त्यसमा चाहिँ हामीले चाहिँ स्थान चाहिँ दिएको छ। जस्तो एउटा छोरी जन्मियो भने त्यसलाई चाहिँ अभिभावकले चाहिँ त्यसलाई राम्ररी चाहिँ शिक्षा दीक्षा दिएर चाहिँ विवाहसम्म गराएपछि पश्चात चाहिँ उसले चाहिँ उसको अभिभावकले चाहिँ स्वर्गको चाहिँ स्थान पाउनेछ, अर्थात् जन्नतको स्थान पाउनेछ भन्ने बकायदा हाम्रो इस्लाममै उल्लेख छ। त्यस्तै गरी एउटा चाहिँ महिलाले चाहिँ विवाह गरिसके पश्चात आफ्नो चाहिँ श्रीमान लगायत घर परिवारलाई चाहिँ राम्रोसँग चाहिँ उसले चाहिँ राम्रो गरे खण्डमा पनि ऊ आफै पनि एउटा चाहिँ स्वर्गमा चाहिँ एउटा चाहिँ स्थान पाउँछ, जन्नतमा चाहिँ उसले चाहिँ स्थान पाउनेछन्। र त्यसै गरी चाहिँ भोलिको दिनमा तेस्रो चरणमा चाहिँ जुन महिला एउटा चाहिँ आमा बन्छिन्, आमा बनेपछि चाहिँ त्यो चाहिँ हामीले चाहिँ सबै धर्ममा नै उल्लेख छ कि आमाको चाहिँ पाइलामुनि चाहिँ स्वर्ग छ, अर्थात् जन्नत छ। ती सबै कारणले गर्दा चाहिँ इस्लामले चाहिँ महिलालाई विशेष अधिकार नै दिएको अवस्था छ। र अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ अघि डाक्टर भोलाजीले उठाउनु भएको थियो, जुन एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा, जुन विधवा भए पश्चात चाहिँ इस्लामले चाहिँ महिलालाई पनि विवाह गर्ने चाहिँ अधिकार दिएको छ। होइन, यो होइन कि मतलब त्यो केही कारणले चाहिँ विधवा भयो र त्यसको चाहिँ जीवन चाहिँ अन्धकारमा बिताउनु पर्ने र भेदभावमा नपरिकन।
तर मैले यहाँलाई रोक्दै मैले फेरि प्रति प्रश्न पनि गरेँ। अहिले पनि हामीले मस्जिद अगाडि बस्यौँ भने महिला देख्न पाउँदैनौँ, होइन? पुरुषहरूको हुल नै बढी हुन्छ। यहाँले भन्नुभयो जस्तो आमा धरती हुन्, माता हुन्, पूजनीय हुन्, दिदीबहिनी देवी हुन्। त्यो चाहिँ आफ्नो भाइ आफ्नो बहिनी हुँदासम्म देवीको रूपमा पूजा गरिन्छ र अर्काको बहिनीलाई जब श्रीमतीको रूपमा ल्याइन्छ तब चाहिँ श्रीमती भनेका अलिकति हेप्ने चेप्ने दोस्रो दर्जाका हुन् भन्ने मान्यता त्यो हामीले व्यवहारमा देख्दाखेरि पनि त्यो देख्छौँ। एउटा मैले त्यो सम्झाएँ, त्यहाँभित्रका विभेदहरू पनि छन् थुप्रै, होइन? यस्ता कुसंस्कारहरू हटाउन एउटा आयोग जसरी बसेको छ नि, आयोगले यहाँले भन्नुभयो एकदमै राम्रो, धर्मको मर्म त्यस्तो छैन तर व्यवहारमा हाम्रो त्यस्ता कामहरू छन्। अहिले पनि बुर्का प्रथा छँदै नै छ, मस्जिद जान पाउँदैनन्। अहिले पनि हामीले मौलवीहरू अहिलेसम्म पनि महिलालाई देख्न पाएका छैनौँ अहिलेसम्म। भनेको त्यहाँ समानताको कुरा होइन, बहुविवाहका समस्या पनि छँदैछन्, गर्नलाई चाहिँ आयोगले के गरिरहेको छ?
यस्तो छ, कतिपय कुराहरू जुन चाहिँ इस्लामको कानुनभन्दा बाहिर जान सकिँदैन र जुन मस्जिदको उसमा चाहिँ पुरुष मात्रै देखा परिन्छन्, महिला देखा परिँदैन भन्ने कुरामा के म स्पष्ट गर्न चाहन्छु भने महिलालाई छुट्टै चाहिँ नमाज पढ्नेदेखि लिएर त्यसको छुट्टै व्यवस्थापन छ र त्यसको चाहिँ महिलाले चाहिँ आफ्नो चाहिँ के अरे कानुन सम्मत अथवा चाहिँ आफ्नो चाहिँ इस्लामको जुन कानुन छ त्यो सम्मत चाहिँ सबै क्रियाकलाप गर्न पाउँछ, कुनै भेदभाव छैन। मस्जिदमा जहाँसम्म कुरा के छ भने मस्जिदमा चाहिँ पुरुषको उसमा चाहिँ अथवा लाइनमा अथवा सबमा भनौँ त्यसमा चाहिँ महिला चाहिँ पछाडि पर्न सक्छन्। तर यहाँ के छ भने विशेष गरी चाहिँ घरमै नमाज पढ्ने, 5 टाइमको नमाज गर्ने पढ्ने चाहिँ महिलाको त्यो चाहिँ कसैले रोक्नु पनि सक्दैन, त्यो यथावत पनि छ अहिले पनि हाम्रो घरमा पनि र समग्र चाहिँ विश्वमै यो चाहिँ नमाजको जुन हाम्रो 5 टाइमको जुन नमाज छ त्यो नियमित रूपमा चाहिँ 5 टाइमको नमाज महिलालाई कुनै बन्देज पनि छैन। रहेको कुरा मस्जिदमा चाहिँ अब सामूहिक रूपमा चाहिँ कतिपय कुराहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ डिस्टेन्स चाहिँ कायम गरेको छ, इस्लामले नै कायम गरेको छ, ताकि चाहिँ अब महिला र पुरुष एकै सँगै चाहिँ भयो भने चाहिँ अब बढी टच हुनसक्छ होइन। त्यस कारणले पनि त्यसलाई चाहिँ अलिकति चाहिँ सोसल डिस्टेन्स जुन अहिले चाहिँ हाम्रो कोभिडको कारणले विभिन्न ठाउँमा सोसल डिस्टेन्सको कुरा जुन भइरहेछ त्यसै चाहिँ अनुरूप चाहिँ सोसल डिस्टेन्स चाहिँ कायम चाहिँ भएको हो। किनभने एउटा चाहिँ महिलालाई चाहिँ मतलब एउटा चाहिँ सम्मानजनक रूपमा उसको चाहिँ बडी टच नहोस् इत्यादि कारणले गर्दा पनि छुट्टै उसको चाहिँ मतलब छेउमै चाहिँ मतलब अथवा चाहिँ इमामत गरिरहेको चाहिँ इमामको पछाडि चाहिँ सब गरेर नमाज पढ्न पाउँछ। ईद बकरिदमा पनि तपाईँले हेर्नुभयो होला, मस्जिदको छुट्टै एउटा साइडमा चाहिँ नमाज पनि पढ्ने व्यवस्था हुन्छन् ईद बकरिदको नमाजमा पनि। त्यस कारणले यसमा के भन्न चाहन्छु भने जुन चाहिँ इस्लामको कानुन छ त्यो कानुनभन्दा बाहिर हामी कोही पनि जान सक्दैन र त्यो इस्लामको कानुनले महिलालाई यति सम्मान र यति चाहिँ उसलाई चाहिँ व्यवस्था गरेछ कि ताकि अहिलेको जुन अब पैतृक सम्पत्तिमा भनौँ, योभन्दा पहिला पनि इस्लामको कानुनले चाहिँ महिलालाई पनि छोरासर उसको चाहिँ सम्पत्तिमा चाहिँ अधिकार छ भन्ने कुरा चाहिँ स्पष्ट गरेको छ। र अहिले कतिपय ठाउँमा चाहिँ जुन अलि भेदभाव भनौँ अथवा चाहिँ नबुझेर नजानेर जुन मैले अघि पनि भने दुईवटा कुराको मुस्लिम समुदायमा नि खास गरी अहिले चाहिँ अलिकति हामीलाई समस्या देखा परेको एउटा चाहिँ एजुकेसन सेक्टरमा र अर्को चाहिँ अवेरनेसमा होइन, चेतनामूलक नभएर चाहिँ हामीले चाहिँ कतिपय ठाउँमा त्यो आयोगले चाहिँ काम गरिरहेको अवस्था छ। र मलाई के विश्वास छ भने जुन हिजोको दिनमा जुन अलिकति अन्जानै भनौँ नजानिकन जुन गल्ती दोहोऱ्यायो होइन, जुन एउटा चाहिँ अब महिलालाई एजुकेसनबाट टाढा राखेर यसलाई पढायो भने चाहिँ अरूको घरमा विवाह गरेर पठाउनुपर्छ, त्यो सबै चिजलाई चाहिँ अहिले हामीले चाहिँ चेन्जिङ गर्नेतिर हामी लागेका छौँ, ताकि भोलि एउटा चाहिँ महिला चाहिँ शिक्षित भयो भने उसले चाहिँ आफ्नो सिङ्गो विवाह गरेर गएपछि सिङ्गो घर परिवार चाहिँ राम्रो तरिकाले सम्हाल्न सक्छ र भोलिको दिनमा उसको श्रीमानको कुनै रोजगार नभए खण्डमा एक महिलाले चाहिँ आफ्नो ट्युसन पढाएर पनि सिङ्गो घर परिवारलाई पाल्न सक्छ। यो लाइनमा हामी चाहिँ मुस्लिम आयोगले अहिले चाहिँ काम गरिरहेको अवस्था छ, ताकि भोलि चाहिँ कोही पनि अशिक्षित नरहोस्, चाहे त्यो मदरसामा पढोस् वा स्कुलमा पढोस् वा कलेजमा पढोस्, तर कमसेकम पढाइ नै अहिले सबभन्दा ठुलो कुरो हो र यो पढाइबाट कोही पनि टाढा नबसुन्। र खास गरी हामीले चाहिँ अभिभावकलाई चाहिँ आमा बुवालाई चाहिँ हामीले के आग्रह गर्छौँ भने तपाईँहरू चाहिँ भेदभाव गर्ने काम चाहिँ नगर्नुहोस्। जसरी छोरालाई पढाउनुहुन्छ त्यसरी नै छोरीलाई पनि तपाईँ एकदम शिक्षामा चाहिँ जोड दिनुहोस्, ताकि भोलिको दिनमा तपाईँलाई समस्या नपरोस्। एउटा मानव एउटा छोरी चाहिँ डक्टर इन्जिनियर भयो भने उसलाई दाइजो पनि जुन विभिन्न चाहिँ खास गरी चाहिँ अब मधेसमा अहिले चाहिँ दाइजो प्रथा अत्यन्तै पहिलादेखि नै, अहिलेको होइन पहिलादेखि नै चलिरहेको छ। तर कमसेकम डक्टर इन्जिनियर एउटा चाहिँ भनौँ सरकारी कर्मचारी लेभलको छोरी पढ लेखेर भइसकेपछि उसलाई चाहिँ के समस्या हुँदैन भने दाइजो दिनु पनि समस्या हुँदैन र राम्रो घर परिवारदेखि लिएर उसले चाहिँ राम्रो स्पेस चाहिँ पाउँछ। त्यस कारणले अहिले सबभन्दा हामी चाहिँ मेजर चाहिँ दुईवटा इस्युमा हामी चाहिँ मुस्लिम आयोग लागि परेछन्, जुन एउटा एजुकेसन सेक्टरमा र अर्को चाहिँ अवेरनेसको कुरामा फैलाउने कुरामा हामी चाहिँ लागिरहेछौँ। त्यसै कारणले अहिलेको अवस्थामा मैले के देख्छु भने महिलालाई कुनै पनि मुस्लिमको मात्रै होइन अन्य पनि कुनै पनि समुदायमा महिलालाई जुन हेर्ने दृष्टिकोण छ, मलाई लाग्दैन हिजोभन्दा आज चाहिँ बेटर नै छ, किनभने चाहिँ कुनै भेदभावको चाहिँ त्यति हामीले चाहिँ बुझिरहेका छैनौँ र सकेसम्म चाहिँ महिलालाई बढीभन्दा बढी स्थान दिनुपर्छ, सम्मान गर्नुपर्छ। त्यो हाम्रो चाहिँ सोच पनि हो, दायित्व पनि हो।
हस्, धन्यवाद। हामी फेरि पनि आउनेछौँ। यहाँले भन्नुभएको धर्मको आशय चाहिँ विभेदपूर्ण छैन अनि शिक्षाको कुरा गर्नुभयो, एकदमै सही कुरा। तर हामीले जुन जसरी पैतृक सम्पत्तिमा समान अधिकारको कुरा कानुनले नै त्यो अधिकार दिइसकेको छ, तर हामी व्यवहारमा कार्यान्वयन हुन नसकेको कुरा हो हैन। र दाइजो प्रथाले चाहिँ प्रश्रय पाइरहेको छ। छोरा र छोरीलाई समान अंशियार हुने हो भनेदेखि उहाँहरूको त्यसै गरेर वृत्ति विकास हुन्थ्यो होला पक्कै पनि। र मोहको कुरा जहाँसम्म आयो, छोरै जहाँनिर चाहिँ धेरै सन्तान जन्माउने प्रचलन हुन्छ त्यो छोरा र छोरी बीचको विभेदकै कारणले छोरा जन्माउनकै लागि हामीले कुराहरू गरिरहेछौँ। र यहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नु भने हामीले छुट्याइदिएको छौँ, त्यसले त महिलाको गतिशीलतालाई पो प्रतिबन्ध लगायो कि, किनभने हामी समानताको कुरा गरिरहँदाखेरि महिलाको गतिशीलतालाई, मोबिलिटीलाई पनि त सङ्कुचित बनाइदिन चाहिँ हुँदैन भन्ने कुरा राख्दै म हामीसँग धेरै साथीहरू हुनुहुन्छ यहाँ जुममै सहभागी हुनुभएका, उहाँका केही कसै प्रश्न छ भनेदेखि मैले छोटो दुईटा प्रश्न लिन सक्छु अहिले। हात उठाइदिनु होला प्लिज। सुधाजीले हात उठाउनु भएको छ। सुधा देव सप्तरीबाट हामीसँग यहाँ जोइन हुनुहुन्छ। त्योभन्दा अगाडि सुधाजीको कुरा छोटोमा है सुधाजी, पोइन्टमा मैले एउटा सूचना भने, हामीसँग साइन ल्याङ्ग्वेज इन्टरप्रेटर हुनुहुन्छ सन्तोषीजी र टिकारामजी हुनुहुन्छ, एसएलआई लेख्नु भएको छ। उहाँहरूलाई जसलाई साइन ल्याङ्ग्वेज आवश्यकता छ प्लिज उहाँहरूलाई फलो गर्नुहोला र for English language please follow the chat box.
धन्यवाद
सुधाजी, छोटो है सुधाजी।
हुन्छ हुन्छ, सबैलाई दसैँको चाहिँ शुभकामना दिँदै म आफ्नो यहाँ अहिले नै आएको कुराहरूमध्ये मलाई चाहिँ केही राख्न मन लागेको छ, म राख्न चाहिँ अनुमति चाहन्छु। सबैभन्दा त महिलालाई चाहिँ अपवित्र, योगीजीले भन्नुभयो अपवित्र मानिँदैन भन्ने कुरा धर्मशास्त्रले व्याख्या गरेको छ भन्ने कुरा गर्नुभयो। तर धर्मशास्त्रले एकातिर व्याख्या गरेको छ, तर व्यवहारमा चाहिँ महिलालाई नै अपवित्र क्या, जेमा पनि अपवित्र महिलालाई नै। अब कसैले बलात्कार गर्यो भने महिला मात्र अपवित्र हुने भयो, कसैले चाहिँ बिहे गरेर अब सन्तान जन्मियो र त्यो महिलालाई चाहिँ श्रीमानले छोडिदियो भने त्यो महिला चाहिँ अपवित्र भयो, पुरुष चाहिँ अपवित्र भएन। र के अरे एउटा घरमा महिला र पुरुष बसिरहेको छ र त्यहाँ चाहिँ महिलामाथि हिंसा भयो या महिला र पुरुषको श्रीमान श्रीमतीको कुरा मिलेन भने अब श्रीमती चाहिँ त्यो घरमा बस्न सक्ने अवस्था भएन भने उसलाई चाहिँ अब छोड्नु पर्ने अवस्था आउँछ र ऊ छोडेर बाहिर बस्यो भने सबैले श्रीमानलाई दोष दिँदैन, यो कस्ती आइमाई छे, श्रीमानसँग मिलेर बस्न सकिन र श्रीमानले यसलाई चाहिँ छोडिदियो भन्ने किसिमको।
धन्यवाद धन्यवाद सुधाजी। मैले फेरि योगीज्यूबाटमै गएँ। धर्ममा विभेद छैन, पवित्र अपवित्र महिला र पुरुषको आधारमा हुँदैन, उसको कर्मको आधारमा, उसले गर्ने राम्रा र नराम्रा कामहरूको आधारमा होला मेरो बुझाइमा, होइन। तर हामीले भन्छौँ कि महिला पवित्र कि अपवित्र, यसरी पवित्रतासँग पनि जोडेर हेरिराखेको छ। यसको व्याख्या किन गलत भयो? कसरी महिलाहरू चाहिँ अपवित्र हुन सक्छन्?
म सबभन्दा पहिले धन्यवाद चाहिँ नि पुरानो लिउँ या पुरानो छोडौँ, एउटा कुरा गरौँ। हामी केही पुरानो पक्रिरहेछौँ, केही नयाँ पक्रिरहेछौँ। अब यो हाम्रो संस्कृति, अब हाम्रो जो हिन्दू धर्म भनौँ अथवा दर्शन भनौँ, जो चाहिँ सामाजिक जो शास्त्र छ त्यो चाहिँ एउटा ठिया बनाएर बनाइएको छ। सायद अब स्मृतिकारहरू, अब जस्तै एक्जाम्पलको रूपमा अहिले उहाँको जवाब आउला स्पिचमा, अब कलौ पराशर स्मृति भन्छ, कलियुगमा पराशर स्मृतिलाई फलो गर्नु भनेर वेदमा नै पहिले लेखेको छ, महाभारत कालमै लेखिएको छ। तर हामीलाई अहिले हेर्ने भनेपछि नेपालका सबै चाहिँ ग्रन्थकारहरूका घरमा जानेपछि 90% मान्छेका चाहिँ मनुस्मृति राखेको छ। कहीँ अरू स्मृति होला, कलौ पराशर स्मृति मैले नेपालबाट खोजेर भेटाएको छैन। एकजनाको साथीले दिनुभएको थियो, एक हप्ताको लागि दिनुभएको थियो, लगिहाल्नु। जब पराशर स्मृति कलियुगमा हो भनेपछि कलियुगमा पराशर स्मृतिले के भन्छ, नारीका सम्बन्धमा के भन्छ, शूद्रका सम्बन्धमा के भन्छ, ब्राह्मणका सम्बन्धमा के भन्छ, पानीका सम्बन्धमा के भन्छ, आगोको सम्बन्धमा के भन्छ, त्यसलाई हेर्नु पर्यो नि यदि शास्त्र मान्ने हो भनेपछि। अब अहिले के छ भनेपछि जस बेलामा नारीका लागि धेरै बन्धनवाला जो शास्त्र बने त्यस बेलामा के मान्यता भने नारी शक्तिशाली छन् भन्ने मान्यताले बनेका हुन्। र हाम्रो यहाँ अहिले गाउँले कहावत के छ भनेपछि पुरुषले चाहेपछि वर्ष दिन, नारीले महिलाले चाहेपछि एकछिन। हाम्रो चलन छ नि, यदि पुरुषले स्त्रीलाई फकाएर पहिलो लग्न चाहे, मतलब कि भगाएर लग्न चाहे भने उसलाई वर्ष दिन फकाउनु पर्छ, तर स्त्रीले चाहे भने एकछिनमै फकाएर केटालाई भगाएर लग्न सक्छ। त्यस बेला के भनेपछि शास्त्रकारहरूले स्त्रीहरू शक्तिशाली छन्, अब जो अलि ठुलो के भन्छ गाई छ, जो अलिकति महँगो गाई छ, त्यही गाईलाई बाँध्नु पर्यो, अरू गाई हराए के हुन्छ र भन्ने हिसाबले नारीहरूको लागि अलि बढी जोर जबरजस्ती गरेको बुझिन्छ।
मैले यहाँलाई रोकेँ के भने पवित्रता अपवित्रतासँग जोडिएको मैले सुरुदेखि नै यहाँलाई यहाँ भनिरहेको छु कि संस्कारसँग जोडिँदाखेरि चाहिँ धेरै कुराहरू महिला पवित्र कि अपवित्र हुने भन्दाखेरि छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुरामा गयो। मैले यहाँ के थप्न खोजेँ भने म कामकाजी महिला छु, मैले उदाहरणको रूपमा भनेको कोही पनि कामकाजी महिला पुरुष अथवा परिवार उसले चाहिँ भनेको दुइटै व्यस्त हुने, जुनसुकै रूपमा दुइटै व्यस्त हुने परिवारमा चाहिँ बच्चा कतिवटा जन्माउने, कतिखेर जन्माउने भन्ने कुराको निर्धारण व्यक्ति आफैले, परिवार आफैले गरिरहेको छ नि। त्यसमा छोरा जन्माउने कि छोरी जन्माउने, कतिवटा सन्तान जन्माउने, मैले एउटा मात्रै छोरी जन्माएँ भने म निसन्तान हुन्छु भन्ने खालको जुन सामाजिक बुझाइ छ नि, त्यसले गर्दाखेरि छोरीको महत्त्व कम गराएको हो। अनि यसलाई चाहिँ हामीले कसरी चिर्ने होला, मैले यसमा थपेँ।
हजुर, अघि न सुधाजीको जवाब आउँदैछ यो हजुरले भनेको कुरा। अब शास्त्रका नियम के छन् भनेपछि यदि तपाईँको घरमा कुनै पनि बच्चा जन्मियो, यहाँ पुत्र शब्द भन्ने बित्तिकै, पुत्र भन्ने शब्द भन्ने बित्तिकै पुल्लिङ्गी र केटा भन्ने अर्थ बताउँछ, तर शास्त्रले त्यो कुरो भन्दैन। पुत्र भनेपछि चाहे पुत्री होस् या पुत्र होस्, यदि कसैको सन्तानमा एउटा बच्चा जन्मेपछि त्यस सन्तान सबै पुत्रवान भइगए, जति भाइहरू छन्, जस्तै कसैका 5 भाइ छन् भने 5 भाइ नै पुत्रवान भइहाले, 5वटी बुहारी छन् भने 5वटी पुत्रवान भइहाले, यो मनुस्मृतिले भन्छ। एउटा बच्चा जन्मेपछि चाहे त्यो पुत्र होस् चाहे पुत्री होस् चाहे किन्नरै किन नजन्मियोस्, कोही एकजना जन्मे सबै पुत्रवान भइहाले। अब दाइको छोरी जन्मिए भनेपछि सबै भाइहरू पुत्रवान भइहाले भनेपछि अब माइलो भाइको छोरा छोरी जन्मेपछि तिनी के भयो त भने फेरि पुत्रवानै ठहर भयो। फेरि पुत्री जस्तै दाइको छोरी जन्मिया छ, फेरि अर्को छोरी छोरो जन्मियो भने फेरि पुत्रवानै ठहर भयो। यानि कि नारीले मतलब कुनै पनि व्यक्ति पहिलो सन्तान हुँदाखेरि त्यो पुत्र नै मानिन्छ, तर जब अर्को पुत्र आएपछि पुत्र र पुत्रीको भेद भयो। किन भनेपछि पुत्रीलाई गोत्र परिवर्तन गर्ने अधिकार छ। शास्त्रको कुरा टेकेर भन्दैछु मैले है, शास्त्र पनि विचार पक्षपात गरेका छन्, उनले पनि त्यसमा आफ्नो तर्फको व्याख्या गरेका छन्। अहिले के छ भनेपछि महिला सम्बन्धी जति पनि क्रान्तिका कुरा उठेका छन्, किन महिला भनेको त सम्पूर्ण घरै हो, महिला मात्र कुरा उठाएर हुँदैन हजुरको। हामीले अहिले चाहिँ महिला मुक्तिको कुरा गर्छौँ, यता महिला मात्र कुरा उठाएर, महिला कुरा उठाउँदै सम्पूर्ण यो सिस्टमलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। पुरुष पनि त्यसैको पछाडि लाग्छन्, शूद्र जाति पनि त्यसैको पछाडि लाग्छन्, ब्राह्मण जाति पनि त्यसैको पछाडि लाग्छन्, यहाँ कि पशु पक्षी आदि सबै त्यसैको पछाडि लाग्नुपर्ने कुरा छ। किनभनेपछि यो सम्पूर्ण सृष्टिको संरचनालाई नै परिवर्तन, यो सामाजिक संरचनालाई परिवर्तन गर्नुपर्ने हुन्छ। महिलाको मात्र समस्या हल गरेर हुनेवाला छैन। अब महिलाले शास्त्र कुरा भन्दैछु, गोत्र परिवर्तन गरेर अर्को गोत्रमा जाने भएको हुनाले त्यो गोत्रलाई स्थापित कसले गरिदिने त भने छोराले गरिदिने, त्यो छोराको मान्यता बढ्न गयो। त्यो भन्दैमा अब भात खाने बेलामा एउटा काँटा छ, एउटा चम्चा छ, काँटाले घोचेर खाने चाहिँ पाएलाई काँटै महत्त्वपूर्ण छ, चम्चाले वापेर खाने बेला चम्चै महत्त्वपूर्ण छ। त्यसमा स्त्री र पुरुषको भेद गर्न खोजेको होइन, समाजलाई कसरी सञ्चालन गर्न खोजेको भन्ने कुरो देखिन्छ। अब जस्तै प्रकारले अहिले यहीँ नेपालमै कुरा गरौँ, मैले अब यसो विचार गर्दाखेरि महिला र पुरुषमा भेद कुन घरमा देखिन्छ भनेपछि अत्यधिक न्यून आय भएका मान्छेहरू अथवा शिक्षाबाट एकदम वञ्चित व्यक्तिको घरमा महिलालाई धेरै भेद गरेको देखिन्छ। नत्र भनेपछि मध्यमवर्गीय परिवारका महिलाहरू त असाध्यै सुखी हुनुहुन्छ, पुरुषहरू बरु चाहिँ अफिस धाउने, कोही अब केही कामकाजी महिलाहरू जो चाहिँ अफिसमा काम गर्नु तिनी बाहेक अरू जो घरमा बस्ने महिलाहरू चाहिँ जो 80% महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ साह्रै सुखी हुनुहुन्छ त्यो हिसाबले। जो गरिब घरका मतलब छन् उनी चाहिँ दुखी छन्। यसको मतलब अहिले महिलाहरूको बिचमा भेदभाव ल्याउने चाहिँ गरिबी र अशिक्षा प्रमुख कारण छ, शास्त्र कम कारण छ। अब रह्यो कुरो के भनेपछि हामीले प्रश्न उठाउँदाखेरि जस्तै पुरुष शुद्ध हुन्छन् कि अशुद्ध हुन्छन् भन्ने कुरो कहीँ लेखेकै छैन। अब त्यो किन भनेपछि हाम्रो नेपालकै नेसनल एन्थममा एकन्ता के थियो भनेपछि प्रजा फैलियोस् भन्ने थियो, होइन? प्रजा फैलाउनु पर्ने। त्यस बेलाका कतिपय मनुस्मृतिकारहरूले के स्मृतिकारहरूले के भनेपछि क्षेत्र र बीज न्याय ल्याए। पुरुष भनेको बीज, महिला भनेको क्षेत्र।
किनभनेपछि यदि बीज नछर्किने हो भने क्षेत्रमा उत्पादन हुँदैन। त्यो हुनाले सन्तान उत्पादन गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरो मान्ने हो। त्यसको लागि क्षेत्र बीज न्यायले पुरुषलाई अशुद्ध र शुद्धका चर्चै गरेन, यसको मतलब सधैँभरि शुद्ध छ भन्ने कुरो। जब भगवान अत्रिले ब्रह्माजीका छोराले महिलाको सम्बन्धमा नता दुष्यन्ती कर्हिचित, कुनै पनि कारणले यानि कि आफै बिग्रेकी महिला पनि दूषित हुँदैनन् भनेर भनिसकेपछि हामीले स्मृतिकारकलाई मानेको कुरा उनको कुरालाई किन नमान्ने त, अत्रिका कुरा किन नमान्ने त? अत्रि पनि उत्तिकै महत्त्वपूर्ण ऋषि हुनुहुन्छ। तर यो अत्रिले भनेको कुरा सबै सामु मुखरित हुन सकेन। मुखरित भइदिएको भइदिएपछि एकजना महिलाले अरू व्यभिचार फैलाउन सक्ने थिइन् भन्ने डरले गर्दा उनलाई चाहिँ त्यो कुरो राखेन। अब पुनर्विवाह हुन्छ कि हुने सम्बन्धमा जस्तै एक्जाम्पलको रूपमा छोरो किन छोरो जन्माउनमा रहर बाउको भन्दा आमाको बढी देख्छौँ हामीले समाज भन्दाखेरि
आमालाई प्रेसर भएर होला समाजको, परिवारको, भोलि फेरि पिण्ड दिने छोरा चाहियो नि त, दागबत्ती दिने छोरा चाहियो भन्ने त्यसले गर्दाखेरि होला। त्यसलाई नै हामीले चिर्नु जरुरी छ, किनभने त्यही महत्त्व हो। यहाँलाई
दागबत्ती त दिइहाल्यौँ हामीले, दागबत्ती त छोरी जन्मे पनि दिन पाउने भनिहालेँ मैले। यदि यसलाई मान्ने हो भने, शास्त्रकै कुरा मान्ने हो भनेपछि दागबत्ती दिन पाउने अधिकार त भइगयो। अब त्यति मात्र होइन, दागबत्ती दिन अधिकार त के भने छोरीलाई दागबत्ती दिने अधिकार यही मनुस्मृतिले भन्छ। किन प्रथम सन्तान जो जन्म्यो त्यो नै छोरो हो। यदि त्यो घरमा छोरो जन्मिँदै जन्मेनन्, केटा भन्ने पदार्थ जन्मिँदै जन्मेनन् भनेपछि पनि त्यो छोरीको छोरी नै जन्म्यो भने त्यही नै दागबत्ती दिनुहुन्छ। यदि उसको छोरो दागबत्ती दिने कुरा सकिगयो। अब हामीले त्यो कुरा टेक्दैनौँ कि हाम्रो त के भने आफ्नो स्वार्थलाई के छ। अब अहिले जति स्मृति छन्, स्मृतिमा के छ भनेपछि ब्राह्मणलाई उच्च दर्जा मान्ने होइन, शूद्रलाई निचा दर्जा मान्ने र ब्राह्मणहरूले चाहिँ स्मृति पढ्ने, ग्रन्थ पढ्ने ब्राह्मणहरू भए त्यही कुरा जीवित रहेका छन्। यहाँ आमाहरूलाई जस्तै एक्जाम्पलको रूपमा आमाहरूलाई वास्तविक रूपमा दागबत्ती दिनेको समस्याले होइन, आमालाई के चाहिएको छ, राति मलाई सिटामोल ल्याइदिने मान्छे चाहियो भने छोरो खुर्र दौडेर ल्याइदियो साइकलमा, छोरीलाई त पठाउन सकिन्न अधेरामा। कुरो सफा कुरो।
अब त्यो छोरीले पनि गर्न थालिसके, अब त्यो छोरीले पनि गर्न थालिसके र त्यो परिवर्तन
जस्तै उदाहरणको लागि सके अब हजुरले भनेको ठिक छ, छोरीले पनि गर्न सके सकिहाले, त्यही नै हुन्छ एक दिन, एक दिन त्यही नै हुन्छ कि नारीकै महत्त्व सबभन्दा बढी पुरुषहरूले, पुरुषवादीहरूले पुरुषको पनि महत्त्व होस् भने एप्लिकेसन दिनेवाला छन्, तर त्यसको लागि समाज के हुनु, सभ्य हुनु पर्यो। रातिको 11 बजे नारी चाहिँ साइकल उठाएर के भन्छ औषधि किन्न बजारमा जान सक्ने समाज बनाउनु पर्यो हामीले पहिले त। त्यो नबनाउन सकेको हुनाले अहिले आमाहरू प्रेसरमा छन्। यहाँ दागबत्ती दिनेको प्रेसरले होइन, किर्रे कले कसैले कृतला भन्ने प्रेसरमा होइन।
हो, पक्कै पनि त्यसको लागि चाहिँ महिलालाई वस्तुको रूपमा हेरिन, पहिलो छोरी अथवा हामी त सानसाना बालिकाहरू अहिले एकदम नराम्रो खबरहरू सुन्न पाइरहन्छ हरेक दिन जसो बालिका बलात्कारको घटनाहरू। हुन त बलात्कार जुनसुकै भए पनि जघन्य हो, त्यसमाथि साना साना बालिकाहरू पनि बलात्कृतमा परेका छन् र त्यो भनेको महिला अथवा छोरी जो स्त्रीहरूलाई चाहिँ वस्तुको रूपमा हेरिँदाखेरि यस्तो भएको हो, किनभने जतिखेर पनि जे पनि गर्न मिल्छ भन्ने सोचाइ छ नि। एउटा पाटो सुरक्षा कसरी गर्ने भनेको आफूले सोच्ने शक्ति, उसलाई आफू जस्तै मान्छे हो भनेर लिने कुरा पनि होला जस्तो लाग्छ। र म फेरि हाम्रो डाक्टर शुक्रराजज्यूकोमा आउँछु। यसरी जुन किसिमले हामीले हुन त धर्मले विभेदहरू गरेका छैन भनेर जुन योगीजीले पनि भनिसक्नुभयो, यहाँले पनि अघिल्लो पार्टमा भनिसक्नुभयो, आशय त्यो होइन, त्यसमा लेखिएका पनि छैनन् स्मृतिहरू, जुन स्मृतिहरूमा विभेदपूर्ण व्यवस्था छ त्यो चाहिँ खोजी खोजी अनुकूल व्याख्या गर्दै गर्दै अगाडि आएको हो भन्ने बुझेँ यहाँहरूको भनाइबाट मैले। त्यसरी आइरहेको छ भने यसरी आएको कुराले हाम्रो सामाजिकीकरणमा त प्रभाव त पारिरहेको छ नि त, छोराको मोह बढी छोरीको मोह कम होइन, त्यस्तो किसिमको संस्कारहरूलाई बढावा दिइरहेको छ होइन। यसलाई चाहिँ परिवर्तन गर्नलाई अब कसले के गर्न पर्छ त्यो कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद नितुजी, थोरै समय छ, अब हामी सबै कुरा सेयर गर्न भ्याइन्न। यसका धेरै फ्याक्टर हुन्छन् भन्ने लाग्छ मलाई। जस्तो एउटा त हाम्रो शास्त्रको वैज्ञानिक र समाजपरक अध्ययन गर्ने र शास्त्रले भनेका गलत कुरा छ भने गलत, कतिपय धर्मको आडमा लिएर अहिले असमानताको व्याख्या गरिएको छ भने गरेको छ, किन यो गरिँदैन भन्ने खालको चेतना आवश्यक छ, त्यो जागरण ल्याउन आवश्यक छ भन्न ठान्छु म। सानो उदाहरणको लागि अस्मारोहण भन्ने एउटा विवाहमा विधि छ, यो कुरा उठ्यो। अस्मारोहण भनेको अब यहाँ विवाहित हामी जति श्रोताहरू छौँ, जसले वैदिक विधिपूर्वक गरिने परम्परा त्यो नगरे पनि कति देखाएको छौँ मण्डपमा जाँदा भने दुलाले दुलैको बुढी औँलामा खुट्टा के अरे पूजा गर्ने त्यहाँ एउटा बिम्बको रूपमा प्रयोग हुन्छ। त्यो भनेको वैदिक कालमा आर्य र द्रविडहरूको बिचमा खुब ठुलो युद्ध हुन्थ्यो। अनि पूर्वीय दर्शनमा चाहिँ महिला र पुरुषको सम्बन्धलाई सधैँ एकीकृत को-इन्टिग्रेसनको फर्ममा व्याख्या गर्छ र विवाह पूर्व महिला र पुरुष पूर्ण हुँदैन, विवाहपछि पूर्ण हुन्छ र सिंह शक्ति निर्माण भयो भनेर शिलामाथि दुईजना भनौँ न दुलैको खुट्टा राखेर दुलाले त्यहाँ पूजा गर्छ। म परेको बेला तिम्रो सेवक पनि हुँ, तिम्रो दुःख परेको बेला भन्ने कुराको बिम्ब त्यहाँ बुझाइएको हुन्छ। यसको चर्चा कहीँ नै गरिँदैन है। यसको अर्थ त विवाहमै विवाह गर्दा श्रीमानलाई श्रीमतीको सेवकको रूपमा हाम्रो शास्त्रले हाम्रो संस्कारमा व्याख्या गरेको छ। त्यो परम्परा अहिले पनि कर्मकाण्डको रूपमा गर्ने पण्डिताइ गर्ने क्रममा पनि ती कुरा गरिएका छन् भन्ने कुराको हामी उजागर गरेनौँ। तर त्यसलाई के गरियो भनेदेखि अब हामीलाई छोरीलाई लास लान दिँदैन अथवा के गर्दैन भन्ने कुरा नि कहाँनिर छ, त्यो अहिले मैले भन्न भ्याइनँ, त्यसका प्रसङ्ग थुप्रै छन्। तर त्यो कुरा खोजेनौँ। यस्ता कुराहरूको खोजी गर्न पर्यो, नम्बर 1। नम्बर 2, शास्त्र शास्त्र मात्रै भनेर धर धर मात्रै भनेर भन्न प्रवृत्तिगत जन्य कुरा पनि भयो एकातिर, अर्कातिर उत्पादन व्यवस्थाको कुरा पनि भयो, राज्य व्यवस्थाको कुरा पनि जोडियो। अहिले धेरै पटक छोरा छोरा भने आयो, छोराको भ्यालु पाउनु भनेको छोरो उत्पादन आर्थिक उत्पादनको प्रमुख साधन भयो हिजो। जब भनौँ न छोरी मान्छे हिजो यी खालका प्रविधिहरू निर्माण थिएनन्, छोरी मान्छेका बायोलोजिकलदेखि अरू जिम्मेवारीका कारणले घर बाहिरको किन हिजोको साधन स्रोतको विस्तारको क्रममा युद्ध गरेर अहिलेको युद्धको प्याटर्न फरक भयो। हिजोको प्रारम्भिक जति बेला शास्त्र निर्माण गर्ने मात्र पितृसत्ताको सुरुवात भनेको युद्धग्रस्त समाज थियो। युद्धग्रस्त समाजको जगमा पितृसत्ताको निर्माण भयो। जब त्यो पितृसत्ता भनेको पुरुष वंश भनौँ, पुरुषको नेतृत्व स्थापित भयो। पुरुषको नेतृत्व स्थापित हुने भनेकै के हो भने उत्पादनमूलक काममा पुरुषको संलग्नताका कारणले पितृसत्ताको जगको निर्माण भएको छ र मातृसत्ताको जरो काटिएको छ। जब निजी सम्पत्ति निजी कमाई भन्ने कुराले को चिन्तनसँगै अनि निजी श्रीमती भन्ने कुरा आयो, अनि त्यसपछि निजी श्रीमान त अहिले छ कि छैन भन्ने दोस्रो कानुनमा छैन। त्यसमा यो जगबाट हजारौँ वर्षदेखि आएको प्रवृत्तिले राज गरिरहेको छ र त्यही प्रवृत्ति जन्य अवस्थाबाट निर्माण भएका शास्त्रहरूमा नि त्यसको प्रतिबिम्ब कतिपय ठाउँमा पाइन्छ। त्यति हुँदै हुँदै पनि फेरि राम्रा भएका कुराहरूलाई हामीले उचालेका छैनौँ, कोट्याएका छैनौँ, नराम्रो कुरालाई नराम्रो भन्ने पनि आँट गर्नुपर्छ भन्ने लाग्छ। एउटा अर्को बुझेर व्याख्यान, जस्तो अहिले गोत्र परिवर्तन कुरा आयो नि, गोत्र आर्थिक कुरा हो। गोत्र कन्यादानमा आज तिलकुस चुडालेर आजदेखि तिमी गोत्र फेर्यौ भनेको के हो भने पालन पोषणको जिम्मेवारी आजदेखि अब तपाईँको जिम्मामा सुम्प्यौँ भनेको। गोत्र भनेको सेल्टर हो। गुरुकुल पद्धतिमा हिजो वैदिक कालमा प्रश्न भनेको छ, गोत्र कुनै जन्मजात व्यवस्था मात्रै होइन, त्यो त आर्थिक व्यवस्था हो। त्यहाँ जन्मजात व्यवस्था पनि हुन्छ। एउटा गोत्रको एउटा ऋषिको सन्तान रक्त सन्तानहरू पनि त्यहाँ जोडिन्छन्। रक्त सन्तान नभइकन अहिले अब सोसियोलोजीमा हामी हाउस होल्ड भन्छौँ नि, घर व्यवस्थाभित्र बस्ने, यहाँ उसैको जन्म रक्त वंशमा जोडिएको छैन तर आर्थिक क्रियाकलापमा सँगै भएको मान्छे छ भनेदेखि त्यो पनि त्यही गोत्र अन्तर्गत हुन्छ। यसको सुनसेपकोलाई अब वरुणले चाहिँ उनी गरेर उसले चाहिँ गोत्र च्युत गरिसक्यो, बाबुले गोत्र च्युत गरेपछि अर्को गोत्र प्राप्त गरेका, यहीँ हाम्रो राणाकालीन पनि गोत्र मुखियाहरूले प्रदान गरेका थुप्रै बिम्बहरू छन्। हामी यसो खोजी गरेकै छैनौँ कि हाम्रो खोजीमा एकदमै न्यूनता छ। अनि कुनै मिसन बेसमा आएर खोजी गरिदिएका कुरालाई आधार मान्छौँ, टेक्छौँ, त्यसको गहिरो विश्लेषण गर्दैनौँ। यी समस्याहरू छन्, त्यो ढङ्गले बुझ्नुपर्छ। अर्कोतिर के हो भने हाम्रो नेपालको कन्टेस्टमा अहिलेको जुन फेमिनिस्ट भनौँ महिलालाई केन्द्रमा राखेर बहस चर्चा गर्ने त समय कहिले भयो र? आजभन्दा 80 वर्ष भनौँ चन्द्र शमशेरको पालासम्म त विधवा भए बापत जिउँदै चितामा जल्न पर्ने नै समाज व्यवस्था हो नि त। हाम्रो नेपालको इतिहास हेरेर समाज व्यवस्था हेऱ्यो भने ठुलो क्रान्ति भयो हुन्छ। त अहिले हामी गणतन्त्र ल्याएर के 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 नारा लाएर को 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 पोस्टमा पुग्ने कुरा भन्दा नि आम मान्छे श्रीमान मर्दाखेरि रहर अब तिमी बिना प्रिय म पनि बाँच्न सक्दिनँ भनेर गएर सँगै सुसाइड गर्ने नि, त्यो पनि सती नै हो हुन त, त्यो उसको अर्को पाटो रह्यो। तर बाध्यताले सतीलाई सोसल स्ट्याटसका हिसाबले, मर्यादाका हिसाबले फलानु पुरुष मर्दा कति महिला सती गए, कतिजना मान्छे चाहिँ दण्ड तयार भए, समर्पित भए भन्ने खाललाई एउटा सोसल स्ट्याटससँग जोडियो। त्यो स्ट्याटसलाई कानुनले बन्देज गरेको त बल्ल त्यो पुस्ता त अझै जिउँदैछ। हाम्रो हजुरआमाहरू त देखिरहेको हजुरआमाहरू हुँदै हुनुहुन्छ, 80-90 वर्षको 85 वर्षको अन्तरालमा हामी त्यो देखिरहेछौँ। भनेपछि त्यहाँबाट उठेर आएको मान्छेले मान्छेलाई बेच्ने, मान्छेले मान्छेलाई जिउँदै जलाउने त्यो परिस्थिति कटेर हामी सिङ्गो एउटा पुस्ता पनि गएको छैन। भनेपछि त यो बिचमा अनि हामी कहाँ औपचारिक शिक्षाको सुरुवात हिजो गुरुकुल पद्धतिका भ्यालु बेस्ड एजुकेसन एक ठाउँमा थिँदै थियो, फेरि औपचारिक शिक्षा प्रदान गर्ने कुराहरूमा पनि हामी धेरै पछि छौँ। 16 सालमा बल्ल त्रिभुवन विश्वविद्यालयबाट औपचारिक पढाइ भयो। अर्कोतिर फेरि हाम्रा पढाइका व्यवस्था कस्ता गयो भने भ्यालु बेस भएन, कोलोनाइज होइन, पश्चिमा दृष्टिकोणबाट आएका र पश्चिमा आँखाले हेर्ने र उनीहरूकै दृष्टिमा विश्लेषण गरिएका कुरालाई सही सत्य मानेर प्रचार प्रसार गरिरहने अर्को पाटो छ। अर्कोतिर के छ भने हामी फेरि सङ्क्रमणमा छौँ। सामन्तवादी भनौँ न हाम्रो उत्पादन पद्धति र पुँजीवादी उत्पादन पद्धतितिर उन्मुख भइरहेछौँ र ग्लोबल कन्टेक्स्ट अहिलेको सिङ्गो पुँजीवादी उदारवादका नाममा हरेकलाई वस्तु कमोडिफाई गर्दै गएको र महिला पनि पुरुष पनि हरेक कुरा कमोडिफाई हुँदै गएको, वस्तुपरक रूपमा उपयोग गर्दै गएको यो खालको संरचना, यी धेरै कुराहरूले अनि विभेदहरू सिर्जना गर्दै गर्दै लगेको छ। त्यसो हुनाले अहिले आम महिला सचेतनाका निम्ति र समान सहभागिताको त धेरै ठुलो उभार आएको छ नि त। अहिले हिजो जसरी छोरा नभइन्जेलसम्म छोरी पाइरहने कुरा त भन सन्तान भए एउटा भए पनि हुन्छ भन्ने छ। अहिलेको ग्लोबल कन्टेक्स्टमा त अझ अन्तिमसम्म छोरा नै हो, के छोरी हो, छोरी हुँदाखेरि अन्त परत्र कालसम्म पनि हेर्ने भन्ने खालको धारणा निर्माण हुँदै गएको छ। तर कल्चर बिल्डअप हुने भनेको स्विच उठाएर एकैचोटि भने जस्तो हुँदैन त्यो, किनभने प्रवृत्तिजन्य सुधार हुनलाई पुस्तान्तर हुँदै जानु पर्दछ। पुस्तामा त हस्तान्तरण, ज्ञानको हस्तान्तरण हुँदै जाने अनि समाज व्यवस्थामा राज्य संरचनाका र उत्पादन पद्धतिका व्यवस्थाहरू र शिक्षा र संस्कृतिका कुराहरूको हस्तान्तरणले प्रमुख रूपमा जोड दिन्छ।
पुस्ता पुस्तामा हस्तान्तरण गर्दा जाँदाखेरि चाहिँ कुन ज्ञान हस्तान्तरण गर्ने भन्ने नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यहाँले भन्नुभयो जस्तो सामाजिकरण चाहिँ सामाजिक परिवर्तन चाहिँ अपरिहार्य छ र त्यो पुस्तान्तरण हुन जाँदाखेरि, पुस्तान्तरण हुँदै जाँदाखेरि ज्ञान चाहिँ समतामूलक ज्ञानको नै हस्तान्तरण होस्, विभेदकारी संरचनाहरू हट्दै जाउन् भन्ने उद्देश्यले यो छलफल आयोजना गरिएको हो। र जसरी पहिला धेरै सन्तान जन्माइन्थ्यो तर अहिले कम सन्तान जन्माइन्छ, तर छोरै जन्माउने चाहना राखिन्छ होइन, त्यसलाई पनि परिवर्तन गर्न जरुरी छ। म आनीज्यूकोमा आउँछु। यहाँले धार्मिक यात्रा पनि तय गर्नुभयो होइन, त्यो यात्रामा एक किसिमले हुनुहुन्छ र साथसाथमा साङ्गीतिक र सामाजिक यात्रामा पनि हुनुहुन्छ। यी सबै सम्मिश्रणलाई यहाँले दुइटै कुरालाई हेर्नुहुन्छ भनेदेखि धार्मिक गुरुहरू जो हुनुहुन्छ उहाँहरूको भूमिका यो सामाजिक परिवर्तनमा उहाँहरूको भूमिकालाई चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ, के गरिनुपर्छ होला? माइक अन गरेर हजुर।
ओके, अहिले जे जति पनि मैले सुन्न पाएँ हाम्रो सबैजना अग्रजहरूबाट, अब आदरणीय दाजुहरूबाट धेरै राम्रो कुराहरू सुन्न पाएँ र मैले मेरो अब आफ्नै समुदायमा पनि धेरै प्रवचनहरू सुन्दा पनि हामी सबै राम्रा राम्रा कुराहरू सुन्न पाइन्छ। अब दुःखको कुरा यति मात्र हो कि जसले आफ्नो यो धर्मशास्त्र अनुसारको ज्ञान अनुसार उहाँहरूले जुन ज्ञान आर्जन गर्नुभएको छ त्यो अनुसार उहाँहरूले व्याख्या गरिराख्नु भएको छ। इतिहासकालदेखि चलिआएको प्रथा यस्तो उस्तो उस्तो, हामी महिलालाई यस्तो देवीको स्थानमा राख्छौँ भन्ने कुराहरू जुन व्याख्या गर्छ त्यो सुन्नमा धेरै राम्रो लाग्छ है। तर प्रश्न यति मात्र हो कि हजुरहरूले जति पनि यो ज्ञान आर्जन गर्नुभयो, शिक्षा दीक्षा लिनुभयो, त्यो बुझाइ अनुसारको आफ्नो जीवनमा कुन प्रभावकारी ढङ्गले यसलाई अनुसरण गरिराख्नु सक्नु भएको छ कि छैन, त्यसबाट मलाई लाग्छ हाम्रो प्रत्यक्ष हाम्रो समाजमा असर पर्ने कुराहरू चाहिँ त्यसबाट हुन्छ कि होइन। कतिपय कुरामा म आफूले आफूलाई पनि अन्तर्मुखी भएर अलिकति मूल्याङ्कन गर्ने क्रममा हामी पनि कतिपय व्यवहारहरूमा कहीँ कतै त्रुटि भइराखेका हुन्छ, जो हामीले सोचमा भएका कुरा र व्यवहारमा ढाल्ने एक्सनमा धेरै अन्तर पाउँछौँ, जसले गर्दाखेरि हाम्रो समाज अहिले धेरै नै पाखण्डीपनको शिकार हुँदैछ कि भन्ने खालको त्यसमा मूल्याङ्कन म धेरै गरिराखेका हुन्छु। अब त्यो भन्दाखेरि मैले हजुरहरू सबैलाई मैले यो डिसरेस्पेक्ट गर्नु खोजेँ होइन, यसलाई अन्यथा नसोचिदिनुहोस्। अब धर्मशास्त्र जति पनि ज्ञान आर्जन हामीले गर्दाखेरि आफ्नो जीवन सुधार र कर्म सुधारको असरमा हामी लीन हुन सकेन भन्ने त्यसको अर्थ के होइन? अब जीवनमा हामीले जति पनि भोगाइ छ, यो विभेदका कुराहरू छन् होइन, ती कुराहरूले जति हामीले कुरा गरे पनि यसको निदानको निम्ति, यसलाई सुधारको निम्ति, यसको ट्रान्सफर्मेसनको निम्ति जुन जबसम्म हामीले आफ्नो जीवनकालमा यो एउटा व्यवहारमा यसको असर ल्याउँदैन या यसलाई अनुसरण गर्नु सक्दैन, अभ्यास गर्नु सक्दैन भने त्यसलाई अब त्यत्तिकै पाठ पढे जस्तै मात्रमा सीमित रहने हो कि होइन। अब म आफ्नो एउटा भोगाईको क्रममा मैले आफ्नो जीवन अब बाल्यकालदेखिको अहिलेको समयसम्म पनि एउटा आमा बुबाको घरमा रहँदाखेरि र त्यसपछि आफ्नो गुम्बामा शरण लिइसकेपछिको पनि वातावरण जुनमा म भिजेँ त्यसमा अब हुन त म अत्यन्तै म मेरो पूर्वजन्मको सायद पुण्य शक्तिको फलले होला मैले अत्यन्तै सद्गुरु एकदमै राम्रो सद्गुरुको शरण पाएँ, जसको फलस्वरूप आजको दिनमा मैले आफ्नो जीवनकालमा कुनै पनि क्रियाकलाप गर्दाखेरि एउटा उहाँलाई शिरमा सम्झेर मैले कार्यान्वयन गर्नु खोज्दाखेरि कहीँ कतै कसैले दुःख पुग्न नजाओस् भन्ने त्यो अलिकति सचेत भएर काम गर्ने बानी अलिकति बसाल्न सकेका छु। अब त्यो बानी बसाले अनुसारको मैले त्यसको प्रभाव आफ्नो जीवनमा पाइराखेको छु होइन। त्यसै गरेर अब यो अहिले त्यही पनि अझै हाम्रो समुदायमा मैले अझै पनि भेटाइराखेको छु कि हाम्रा ठुला बडा गुरुहरू पनि बाट जसले पनि हामी सबै प्राणी एक नासै हौँ, अब यो लैङ्गिक विभेदताको कुरै छोडिदिउँ, सबै प्राणी एकै हुन् भन्ने खालको जुन दर्शनहरू हामीले सुन्न पाइन्छ। तर त्यसको कार्य त्यसको त्यसलाई जीवन त्यसलाई जिउने व्यवहारमा उतार्नलाई चाहिँ कता कता त्यो मैले धेरै अन्तर पाइराखेको हुन्छु। गर्दाखेरि कहिलेकाहीँ अब उहाँहरूप्रति मैले यो अपमान गर्ने त्यो सोचबाट त होइन, त्यही पनि प्रश्न जिज्ञासा चाहिँ उठ्छ कि होइन अघि हजुरले भन्नुभएको त यो हो, तर हजुरले गरिराख्नु भएको फरक छ भन्ने खालको त्यो जिज्ञासा उठ्छ। तर त्यो गर्न साथै हाम्रो समाज कस्तो, समाजको संरचना कस्तो छ भने हामी एउटा छोरी मान्छे महिलाले यो प्रश्न उठाउन साथै यसलाई ओहो कस्तो दुस्साहस गरिएको भन्ने खालको त्यो दृष्टिकोणले हामीलाई ग्रहण गरिन्छ। भन्दाखेरि कहीँ कतै अब धर्मशास्त्रमा नीति निर्माणमा हरेक कुरामा हामीले कहीँ कतै कमी कमजोरी देख्दिनँ। बौद्धिक वर्गहरूले हामीले धेरै नै सोच विचारबाट नै यो समाजको एउटा नीति निर्माणमा लागि छ र अब ठुला बडा अब भनौँ न बुद्ध बोधिसत्वहरूले भगवानहरूले अब सन्त
भनेको धर्मगुरु र धर्मभिरुहरू जो हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका छ र त्यसलाई परिवर्तन गर्न चाहिँ उहाँहरू नै
एकदम। अब मैले अघि भने त्यो शब्द चाहिँ अहिले आएर हाम्रो नेपालीमा भन्दा पाखण्डीपन भनेको त अलिकति नमिठो सुन्न जान्छ, तर अङ्ग्रेजीमा भन्दा चाहिँ यसलाई चाहिँ हिपोक्रेसी जुन हाम्रो छ नि, बोली र व्यवहारमा जुन फरक हामीले पाउँछौँ, त्यो चाहिँ जबसम्म हामीले आफ्नो जीवनकालमा अलिकति त्यसलाई मेटाउनेतिर नलागेसम्म यो जति धर्मशास्त्रको कुराहरू जति राम्रा राम्रा कुराहरू हामीले सुने पनि त्यसलाई व्यवहारमा लागू नहुन्जेलसम्म त्यसको सार्थकता केही रहन्छ कि रहँदैन भन्ने कुरा प्रश्न मात्र हो। तर त्यो भन्दैमा मैले हजुर कुनैलाई पनि मैले यो अपमान गर्नु खोजेको होइन, किनभने यो मेरो यो प्रश्न म आफूले आफूलाई गरिराखेको छु। हजुर
हस्, धन्यवाद। म अब हामी लगभग अब हामीसँग 15 मिनट बाँकी छ। म छोटोमा मुस्लिम आयोगका माननीय अध्यक्षज्यू समक्ष जान चाहन्छु। हामीले धार्मिक कुराहरू गऱ्यौँ होइन, म फेरि विभेद गरेको छ कि छैन भनेर चाहिँ यहाँलाई त्यतातिर डोर्याउँदिनँ, किनभने हामीले त्यो देखिरहेका छौँ जुनसुकै धर्ममा पनि यो विभेद चाहिँ छ होइन। महिला चाहिँ महिलाका रक्षक चाहिँ पुरुषै हुन्, पालनकर्ता भन्ने चाहिँ छ होइन। त्यही भएर यस्ता किसिमका विभेदहरू विभिन्न रूपमा चाहिँ देखिरहेका छन्, मोह पनि देखिरहेको छ होइन। त्यो भनिरहँदाखेरि एउटा संवैधानिक आयोगको हैसियतमा र एउटा धार्मिक समुदायलाई लिड गर्ने संवैधानिक आयोगको हैसियतमा यहाँको प्रतिबद्धता त्यहाँभित्र रहेका धार्मिक असहिष्णु व्यवहार, अझ भनौँ लैङ्गिक विभेदी व्यवहारलाई चाहिँ परिवर्तन गर्नलाई यहाँको प्रतिबद्धता सहित एकदम छोटोमा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद नितुजी। तपाईँले प्रश्न गर्नुभन्दा अगाडि नै मैले चाहिँ आफ्नो आयोगको काम कर्तव्यको बारेमा जानकारी दिएँ र पहिलो प्राथमिकता भनेको महिला हिंसा लगायतका जुन महिलाहरूलाई भेदभाव गर्ने जुन कतिपय ठाउँमा हामी सुन्छौँ, यो सबै अन्त्य गर्नको लागि चाहिँ मेजर हामीले चाहिँ वर्क गरिरहेका छौँ र आउने दिनमा धेरै चाहिँ हामीले चाहिँ अब यसमा कसरी हुन्छ यो जिरो लेभलमा ल्याउने चाहिँ हाम्रो प्रयत्न छ र यसमा तपाईँ लगायत सम्पूर्ण सबैको सबै समुदायको साथ र सहयोगको आवश्यकता पनि छ, किनभने एकल व्यक्तिले अथवा एकल एउटा चाहिँ समुदायले गर्न सक्ने हिसाब होइन। त्यस कारणले अहिलेको अवस्थामा हामी भेदभाव भन्दा पनि पुरुष र महिला भन्दा पनि विश्वभरिमा एउटै के अरे दुईटा समुदाय हो, एउटा महिला एउटा पुरुष हो होइन, चाहे जुन जातिमा होस्। त्यस कारणले यसमा चाहिँ विभेद गर्नुभन्दा पनि बराबरीको हैसियत दिनु र सम्मानजनक हैसियत दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र यसै अनुरूप अहिले चाहिँ जुन हामीले चाहिँ मुस्लिम समुदायको कुरा गर्दाखेरि मुस्लिम समुदायमा भएका कतिपय ठाउँमा चाहिँ यस्ता हामीले चाहिँ देखा परेको पनि छ। र त्यो कारण के हो भने एउटा चाहिँ अलिकति चाहिँ पहिला परम्परागत रूपमा चाहिँ चल्दै आएका चाहिँ एउटा चाहिँ सिस्टम भनौँ र एउटा चाहिँ अलिकति अशिक्षितको कारणले र चेतनाको कमीले गर्दाखेरि यो चाहिँ अलिकति कहीँ कतै भेदभाव भइरहेको अवस्था छ। मलाई लाग्छ सबै समुदायमा त्यही नै छ। र जुन किसिमको सबैको चाहिँ एकबद्धताका साथ यदि अगाडि बढ्यो भने भोलिको दिनमा चाहिँ यो अन्त्य हुनेछ। महिला हिंसाको कुरा गरौँ अथवा महिला भेदभावको कुरा गरौँ र छोरा छोरीमा चाहिँ एउटा चाहिँ असमानताको कुराहरू छन्, यो भेदभावको कुराहरू चाहिँ छोरी नै किन छोरा जन्मिनुपर्छ भन्ने कुरा चाहिँ यो सबै चाहिँ मलाई लाग्छ वाहियात कुरा हो। यो एउटा चाहिँ छोरा होस् या छोरी होस्, यो एउटा चाहिँ ईश्वरको वरदान भनिन्छ होइन। कुनै चाहिँ चाहेर पनि मान्छेले चाहिँ त्यो आमाको कोखमा चाहिँ छोरा अथवा छोरी चाहिँ आफूले चाहिँ चाहेर पनि गर्न सक्ने चाहिँ चिज होइन। त्यस कारणले यो छोरा छोरी भन्दा पनि जुन चाहिँ अब छोरीको हकमै म हरेक ठाउँमा सुन्छु कि छोरी जन्म्यो भने लक्ष्मी आयो भन्ने चाहिँ एउटा चाहिँ हामी सुन्छौँ र यथार्थ पनि हो। र यो कतिपय ठाउँमा फेरि अलिकति चाहिँ असहजता भनौँ अथवा चाहिँ जुन एउटा सोच हुन्छ कि छोरा भइदियो भने चाहिँ धेरै सहज हुन्थ्यो कामकाजमा, घरमा चाहिँ उसले चाहिँ आफ्नो परिवारलाई चाहिँ कमाएर चाहिँ खुवाउँथ्यो भन्ने कुरामा। तर अहिलेको परिप्रेक्ष्यमा के छ भने छोरीले पनि त्यो चाहिँ दर्जा चाहिँ कायम गरिसकेको अवस्था छ। धेरै ठाउँमा चाहिँ छोरीले पनि छोराले गर्न नसक्ने काम पनि छोरीले गरिरहेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ अब सिडिओ अब अफिसरदेखि लिएर होइन, अब नगरपालिकाको प्रशासकीय प्रमुखदेखि लिएर होइन, हरेक ठाउँमा चाहिँ एलडिओदेखि लिएर र अहिले जुन संविधानले चाहिँ दिएको चाहिँ अब अहिले चाहिँ कानुन छ त्यस अन्तर्गत पनि महिलालाई चाहिँ सम्मानजनक एउटा चाहिँ स्थान दिएको अवस्था छ होइन। जस्तो मुस्लिमकै कुरा गर्नु छ भने हाम्रो अहिले मुस्लिम समुदायमा चाहिँ खास गरी धेरै कम छन् मुस्लिम सांसदहरू, महिला नै बढी सांसद छन् होइन, एउटा उदाहरण पनि हो। त्यस कारणले अहिले चाहिँ नेपालको जुन संविधान छ त्यो संविधानमा पनि महिलालाई विशेष अधिकार दिएको अवस्था छ होइन। जस्तो हामीले चाहिँ विशेष अधिकार स्पेसल राइटको कुरा गर्छौँ, स्पेसल राइटमा पनि महिलालाई र दलितलाई मात्रै पाएको अवस्था छ, त्यो पनि एउटा चाहिँ ठुलो अवसर नै हो। त्यस कारणले मलाई लाग्छ अहिलेको नेपाल सरकारको चाहिँ एउटा नीति योजना र हामी सबै समुदाय मिलेर पनि हाम्रो चाहिँ चाहना के भने महिलालाई उचित हामी सम्मान गरौँ र उचित स्थान दिउँ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। र भेदभाव नगरिकन उसले चाहिँ एउटा सम्मानजनक हैसियतले हामीले चाहिँ सम्मानपूर्वक व्यवहार गर्नुपर्छ र यो दाइजो प्रथा, बहुविवाह यी लगायतका कुराहरूमा हामी चाहिँ सचेत छौँ र हामीले चाहिँ आफ्नो समुदायलाई खास गरी चाहिँ सचेत गराउने काम गरिरहेका छौँ। र मलाई विश्वास छ यसमा यसरी नै हामी चाहिँ जुन किसिमको अहिले चाहिँ जुन सञ्चारिका समूहले यो जुन आयोजना गर्यो, यसरी नै हामीले चाहिँ विभिन्न ठाउँमा विभिन्न समयमा यस्ता प्रस्तुतिले धेरै चाहिँ मलाई लाग्छ कि सहज रूपमा चाहिँ हामी चाहिँ जुन सोच छ त्यो सोचलाई चाहिँ राम्रो वे आउट गर्न सक्छौँ।
हजुर, धन्यवाद,
र यति भन्दै मेरो चाहिँ अर्को एउटा चाहिँ बैठक पनि छ, त्यस कारणले म यहाँ सामु चाहिँ म बिदा पनि हुन चाहन्छु।
धन्यवाद हजुर। अब हजुर धन्यवाद यहाँलाई। हस्, धन्यवाद
र यो आयोजनाको लागि म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब जुन विजयदशमी, दीपावली, छठ तथा नेपाल संवतको अवसरमा म फेरि पनि मुस्लिम आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर। यसैका
केही छ हाम्रो योगीजीले हात उठाइराख्नु भएको छ, डाक्टर योगी सरले, प्लिज केही छ भने, मेरो लागि केही छ भने म एकछिन वेट गर्छु।
तपाईँलाई पनि धन्यवाद। हजुर, छोटो
ओके।
हजुर,
समीमजीले भन्दाखेरि मलाई के भनेपछि अलि स्वर्गीयको कल्पना आयो। वास्तवमा नारीको कत्रो इज्जत छ सबै ठाउँमा, तर हामीले आदर्श पाखण्डीहरूलाई मानेका छौँ कि सबभन्दा। अहिले आइनीजीले जो कुरो भन्नुभयो वास्तवमा त्यो बिज्ने कुरा छ। हामीले आदर्श पाखण्डहरूलाई मानेका छौँ र त्यसैलाई धर्म मानिराखेका छौँ। अहिले हामीले धर्म सबैले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। म एउटा दुईवटा शब्द भन्न समय छैन। देवर भन्ने शब्द छ नारीको सुरक्षाको लागि। देवर भनेको द्वितीय वर देवर, यानि कि श्रीमान नभएको अवस्था, मरेको अवस्थामा देवर नै श्रीमान बन्ने हो नारी सुरक्षाको लागि। त्यो हुनाले जन्तीसँग
यसमा त मैले यहाँलाई जुन हामीले जुन
सक्छु र तर त्यसको ठिक विपरीत भाउजू भन्छ। भविष्यमा जो जिउ हुने हो, हेर्नु नारीलाई कति छ, भाबीजी, इन्डियामा भाबीजी भन्छन् हिन्दी भाषामा, हामीले भाउजू भन्छौँ। भाबीजी, भाबीजी भनेको छु आमा नभएको अवस्थामा भाउजू नै आमा हुन्, भाबीमा होइन। अब कुरा के छ भनेपछि यो हामीले पक्रेका छौँ किताब उही जमानाको होइन। अहिले हाम्रो चाहिँ परिवेश परिवर्तन भएको छ, त्यसले गर्दा एउटा समयको फेर हो। फेरि दोस्रो कुरो के भनेपछि कुनै संस्कृतिलाई खण्डित गर्ने किसिमले अर्को संस्कृति आयो भनेपछि त्यहाँ धेरै कन्ट्राडिक्टरी हुन्छन्। जस्तै एक्जाम्पलको रूपमा जो हाम्रो पूर्वीय संस्कृति छ,
एकदमै हामी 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 करिब करिब अन्त्यमा छौँ। मैले यहाँलाई यहीँनिर रोकेँ। जुन किसिमले हामी भन्छौँ नारी सुरक्षाको लागि, सुरक्षा भनेको स्वयंले आफूले आफ्नै सुरक्षा गर्ने हो र हरेक व्यक्तिले चाहिँ आफ्नो सुरक्षा आफै गर्ने र सुरक्षाको लागि महिलाको लागि पुरुष र पुरुषको लागि महिलाले त्यो डिपेन्डेन्सी बढाउने कुरामा चाहिँ हामी जान हुँदैन भन्ने लाग्छ हामीलाई, किनभने विभेद त्यहीँनिरबाट विभेदको सृजना चाहिँ भइरहेको छ। कसैले कसैप्रति आश्रित भयो भने विभेदको कुराहरू होलान्, यसलाई चाहिँ हटाउन जरुरी छ। मैले यहाँको कुरामा त्यति कुरा जोडेँ।
लास्ट
एकदम एक मिनट, एक मिनट,
लास्ट मिनट। यो संसारको सबभन्दा सानो पदार्थ के हो? अणु हो कि परमाणु हो कि एटम हो कि ट्राटन हो कि प्रोटन हो कि प्लाज्मा हो भन्दाखेरि हाम्रा शास्त्रहरूले के भनेपछि सह पुनः द्विविधो बिन्दु पाण्डुरो लोहितस्तथा पाण्डुरम शुक्रमित्याहु लोहितम च महारज। त्यो सबभन्दा सानो एतो सूक्ष्मात् परतरम नास्ति सयव अणु, जसलाई अब काट्न सकिँदैन त्यो अणु हो। त्यो अणुको पनि दुईटा रङ भन्यो। त्यो दुईटा रङ भनेको के भने पाण्डु रङ र लोहित रङ। पाण्डु रङ भनेको शुक्रको प्रतीक हो, लोहित भनेको रजको प्रतीक हो। नारी र पुरुषलाई दुईटालाई छुट्याएर हुँदैन, दुईटालाई छुट्याएर समाज संरचना
एकदमै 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 दुईटालाई नारी र पुरुष छुट्याउने कुरा हामी गर्दैनौँ, हामी सह अस्तित्वको कुरा गरिरहेका छौँ। किनभने समयले मलाई रोक्दै गइरहेको भएर हाम्रो आजको अन्तिम वक्ताको रूपमा हुनुहुन्छ आनन्द तामाङ। उहाँ चाहिँ लैङ्गिक भेदभाव सहितको लिङ्ग पहिचान लगायत विभिन्न विषयको लैङ्गिक छनौटको, लैङ्गिकको आधारमा सन्तान छनौट लगायतका विभिन्न अनुसन्धानहरूमा 25 वर्ष लामो अनुभव छ उहाँको। उहाँ शेर्पाको निर्देशक हुनुहुन्छ र बाल विवाह विरुद्ध चेतना जगाउन र सुरक्षित प्रजनन अधिकार सुनिश्चित गर्न उहाँले काम गर्दै आइरहनु भएको छ। म आनन्दजीलाई एकदम छोटोमा आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु।
म सरी भन्दै म अब बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हजुर आनन्द तामाङज्यू, म्युट छ, म्युट।
प्रयास त मैले 4 बजीदेखि नै यो लिङ्कमा जो आउनु लागि प्रयास गरेँ, तर यो अब टेक्निकल डिफिकल्टीले गर्दाखेरि भर्खरै मैले यो लिङ्कमा आउनु पाएँ, त्यसलाई क्षमा प्राप्त छु। म आनन्द तामाङ र मेरो सानो परिचय हाम्रो नितुजीले दिनुभएको छ, त्यसको लागि धन्यवाद। हामी समाजमा कस्तो छ भन्दाखेरि डबल स्ट्यान्डर्ड छ, यो हामी बुझौँला। आज यो तपाईँहरूको विषयबाट पनि थाहा पायो र रिसर्चले त साँचो कुरा देखाउँछ नि त, रिसर्चमा के छ? हाम्रो समाजमा डबल स्ट्यान्डर्ड किन छ भन्दाखेरि एकतिर हामी छोरा छोरी बराबर भन्छौँ, एकतिर चाहिँ छोरीलाई चाहिँ पाखा र छोरालाई काखा गर्नेलाई चाहिँ त्यसको लागि चाहिँ रिसर्चले देखाएको छ। यसमा डबल हामीले बहस गर्नु पर्दैन, किनकि हाम्रो समाज हाम्रो धर्मले चाहिँ यति साह्रो उद्योग गरेछ कि जड यति साह्रो बलियो छ कि कहिले पनि छोरी मान्छे माथि उठ्नु सक्दैन, होइन? अब त्यसको कारण त्यसको तत्त्वहरू म बताउन सक्दिनँ, तर त्यो देखाएको छ। त्यसले गर्दाखेरि के भइरहेछ त? यसले गर्दाखेरि के भएछ भन्दाखेरि चाहिँ 10 वर्षभित्रमा नै धेरै जस्तै छोरीभन्दा छोरा जन्मिने, WHO को आधारमा चाहिँ ग्लोबली 100वटा छोरी जन्मिँदाखेरि ठिक छ, छोरा बढी जन्मिन्छ 102देखि 107, त्यो छोरा बढी जन्मिने चाहिँ त्यो नेचुरली देखाएको छ। तर कोही कोही यस्ता खालको हाम्रो समुदायमा चाहिँ 100जना छोरी जन्मिँदाखेरि तपाईँको 120, 125, 127वटा छोरा जन्मेको छ। यो किन यस्ता खालको भेदभाव आयो, किन त्यो डिफ्रेन्स छ? यो जो सेक्स रेसियो एट बर्थ भन्छ, यो डिफ्रेन्स किन भयो भन्दाखेरि चाहिँ तिनवटा कारण छ। एउटा कारण चाहिँ कोही सङ्ख्या कोही समाजमा चाहिँ जनसङ्ख्या या त्यसको त्यो टोटल फर्टिलिटी रेट माने बच्चा धेरै जन्माउन नचाहने त्यो डिक्लाइन भएछ। आजभन्दा 20 वर्ष अगाडि एउटा परिवारमा 3-4 जना बच्चा जन्माउँथ्यो भने एउटा दम्पतिले, अहिले त्यो घटेर कम्तीमा 2वटा मात्रै जन्माउने या त्योभन्दा कम जन्माउने खालको अहिले स्थिति आएको छ। अब त्यसले गर्दाखेरि के भन्छ, त्यसले चाहिँ चोइस दिएछ, अब अर्कै मेरो बच्चा जन्माउनु छ भने म त्यसलाई चाहिँ छोरालाई जन्माउने कि छोरीलाई जन्माउने, त्यो एउटा चाहिँ डिक्लाइनिङ फर्टिलिटी गर्दाखेरि पनि एउटा प्रेसर पऱ्यो। सेकेन्ड चाहिँ हाम्रोमा चाहिँ हाम्रो एउटा प्याट्रियार्कल सोसाइटी समाज हो, पुरुष प्रधान, पुरुषलाई धेरै हामीले भ्यालु दिनु हुनाले चाहिँ छोराको चाहना भएको अर्को यो कारण हो। थर्ड कारणमा चाहिँ अहिले चाहिँ टेक्नोलोजी पनि अहिले सेवाहरू जो अहिलेको टेक्नोलोजीहरू छ बजारमा भक्काभक भ्रूणको लिङ्ग पहिचान गरेर यदि नचाहेको भ्रूणको त्यो जन्म हुनु छ भने त्यसलाई चाहिँ फाल्ने कि नफाल्ने त्यो निर्णय गर्ने क्षमताहरू छ। र त्यो निर्णय गर्दाखेरि धेरै जस्तै यदि भ्रूणको लिङ्ग पहिचान गर्दाखेरि छोरी छ भने त्यो छोरीलाई चाहिँ त्यसलाई चाहिँ गर्भपतन गरेर छोरा छ भने चाहिँ त्यसलाई चाहिँ जन्माउने त्यो खालको चलनले गर्दाखेरि पनि अहिले सेक्स रेसियो इम्ब्यालेन्स भएको छ। र यो अहिले रिसर्चले के देखाएको छ भन्दाखेरि हामीले कस्तो पनि रिसर्च गर्यो भन्दाखेरि दुईटा जिल्ला, जस एउटा जिल्ला उदाहरण कास्की जसमा चाहिँ यो सेक्स रेसियो इम्ब्यालेन्स एकदम हाई उच्च देखाएको छ भने तनहुँ जिल्लामा चाहिँ जो चाहिँ ब्यालेन्स छ, 104 100जना छोरी जन्मिँदाखेरि 104जना छोरा जन्मिन्छ। त्यो दुईटा जिल्लाको छेउछाउको छिमेकी जिल्लाहरू हामीले डिटेल रिसर्च पनि गरेको थियौँ। त्यो रिसर्चले पनि के देखाउँछ र साथै हामीले हाम्रो देशमा 12वटा यस्ता खालको जिल्ला छ जसमा चाहिँ 110 भन्दा बढी छोरा जन्मिन्छ 100जना छोरी जन्मिँदाखेरि। त्यस्तोमा पनि हामीले यो सोसियो कल्चरल फ्याक्टर्सहरू के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै किसिमका फोर्सेसहरू रहेछ। त्यो फोर्सेस चाहिँ हाम्रो छोरा व्यक्तिले जसै घरका बुवा या हजुरबाको मात्र नभएर आमा सासू त परै जाओस्, आमा हजुरआमाले पनि त्यो एक किसिमको प्रेसर दिने आफ्नो छोरी या बुवाले कि अर्को बच्चा जन्मिन्छ छोरा हुनुपर्छ भने। यो किन भइरहेछ त? यसमा चाहिँ हाम्रो चाहिँ डिप अन्डरस्ट्यान्डिङमा चाहिँ यदि हाम्रो धर्म, हाम्रो सामाजिक भ्यालु, मान्य मान्यता हुन्छ नि, त्यो हाम्रो मूल्य मान्यताहरू र त्यो किसिमको प्रायोरिटिजहरूलाई हामीले जबसम्म हामीले छोरीलाई चाहिँ दिनु सक्दैनौँ तबसम्म चाहिँ हाम्रो समाजमा चाहिँ यस्ता खालको स्थिति हुनसक्छ। र हामीलाई थाहा छ कि हाम्रो पडोसी जिल्ला के अरे देशमा इन्डियामा जस्तै पन्जाब, हरियाणा, गुजरातमा चाहिँ के भएको छ भन्दा चाहिँ छोरीहरूको जन्म नै हुँदैन। छोरीहरू भए पनि त्यस्ता त्यस्ता खालको परिवारमा हुन्छ जसको परिवार चाहिँ अलिकति उच्च स्थितिका भएका। एउटा मैले पढेको थिएँ कि राजस्थानको एउटा यस्तो स्कुलमा, प्राइमेरी स्कुलमा चाहिँ एउटा मात्रै छोरी थियो, बाँकी छ 24जना चाहिँ छोराहरू त्यो क्लासमा पढ्थ्यो। त्यो छोरी कसरी बाँच्यो भनेर प्रश्न गरेको थिएँ। त्यो छोरी चाहिँ त्यहाँको प्रधान पञ्चको छोरी भएर ऊ बाँच्नु सक्यो। नभए चाहिँ त्यहाँ चाहिँ कस्तो प्र्याक्टिस छ भन्दाखेरि छोरी जन्मेपछि आमाले स्वयं जन्म दिने आमाले त्यो छोरीको मुखमा थिचेर मार्नु पर्यो, नभए चाहिँ त्यो घरमा बच्चा जन्माउने दाइले चाहिँ एउटा के अरे लुगामा बलुवा हालेर त्यो बलुवा चाहिँ मुखमा छोपेर त्यसरी। सो छोरीलाई अन्त गर्ने एउटा चाहिँ भ्रूणको माने जब गर्भ रहन्छ त्यतिखेर थाहा पाउने एउटा चिज छ। अहिले त टेक्नोलोजी यति बढ्यो कि प्रि कन्सेप्सन पनि भएछ। प्रि कन्सेप्सन भन्दाखेरि चाहिँ आमाको डिम्बामा फर्टिलाइजेसन एगमा चाहिँ राख्नुभन्दा पहिला त्यहाँ छोरा र छोरीको त्यो क्रोमोजोम छुट्याएर छोराको इम्प्लान्ट गरेपछि त्यसले चाहिँ त्यो गर्भ चाहिँ छोरा भएर जन्मिन्छ। त्यो खालको प्रि कन्सेप्सन पनि छ। तर खुसीको कुरा चाहिँ अहिलेसम्म, खुसी त अब भन्नु सक्दैन, अहिलेसम्म नेपालमा चाहिँ त्यो प्रि कन्सेप्सनको टेक्नोलोजी आएको छैन। तर नेपालका हुने खानेहरू इन्डियामा गएर त्यो गर्नु सकिन्छ। तर नेपालमा चाहिँ के छ भन्दाखेरि यो भिडियो एक्सरेले गर्दाखेरि त्यो खालको प्र्याक्टिसहरू धेरै भइरहेछ। हाम्रो नेपालमा पनि छपछप छ, भिडियो एक्सरे भनेर ठुलो औषधि पसलमा छ। साथै त्यसले गर्दाखेरि के भएछ भन्दाखेरि चाहिँ छोराको जन्म बढी हुने, छोरीको जन्म कम हुने। हजुर नितुजी।
हजुर, अलि छोटो, अब हामी ल अन्तिममा छौँ, टुङ्ग्याउनु पर्ने छ।
होइन,
धन्यवाद, धेरै धन्यवाद यहाँलाई। हामी अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रमको निष्कर्ष मलाई के हो भन्ने लाग्यो भने धर्मले कुनै किसिमको विभेदकारी संरचना सृजना गरेको छैन, तर हामीले व्याख्या गर्ने क्रममा जति पनि कुराहरू आए आफू अनुकूल व्याख्या गर्दै र पुरुषवादी सोचबाट लेखिएका स्मृतिहरू बढी प्रचलनमा ल्याउँदाखेरि चाहिँ अहिलेको समस्या सृजना भएको हो। र त्यस हिसाबले जुन कर्मकाण्ड भइरहेको छ त्यसको आशय अनुसारको कर्मकाण्ड नहुँदाखेरि पनि छोराको मोह बढी र छोरीको मोह कम हुने अवस्था सृजना भयो भन्ने आजको छलफलको निष्कर्ष रहेको छ। र म धन्यवाद भन्नु अगाडि आज हामीसँग आनी हुनुहुन्छ, आनी छोइङ डोल्मा हामीसँग हुँदाखेरि उहाँको एउटा भए पनि अन्तरा नसुनिकन कार्यक्रम टुङ्गाउनु चाहिँ अलिकति खल्लो लाग्छ कि यो कोरोनाको बिचमा आनीको स्वरले कोरोना भगाउने एउटा साहस मिल्छ कि भन्ने लाग्छ। र यो छोरीलाई छोरा सरह स्थान दिउँ भन्ने छलफलमा आनीज्यूको म एउटा गीत अनुरोध गर्दछु।
हस् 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 हस्। ऊँच नीचको होइन है, कारण रङ्ग सबुत, कालो गाईले पनि दिन्छ नि सेतै दुध। निर्धन होस् धनवान होस्, अनपढ या विद्वान, निर्धन होस् धनवान होस्, अनपढ या विद्वान, जसले मैलो पार्छ मन उसको व्याकुल प्राण, उसको व्याकुल प्राण, उसको व्याकुल प्राण। हिन्दू मुस्लिम पारसी बौद्ध इसाई जैन, मैलो मन दुखी सदा मैलो मन बेचैन। गरुन् पुरुष नारीहरू सबले धर्मचार, धर्मवन्त सन्तान हुन् सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार।
धेरै धेरै धन्यवाद।
तपाईहरु सबैलाई धन्यवाद। हजुर
हजुर,
बहुत सुन्दर।
यो छलफल सँगसँगै यहाँको यो प्रेरणादायी गीतबाट पनि, गीतको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी 35मा सुरु गरेको ठ्याक्कै हामीले 1.5 घन्टा भनेका थियौँ, यहाँहरूको 1.5 घन्टा समय लियौँ। अब 5 मिनट लाग्ला टुङ्गाउन, 5 मिनट चाहिँ बढी समय लियौँ भन्ने भन्दै आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा धर्मगुरु भोलानाथ योगीज्यू, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक शुक्र अधिकारीज्यू, यसै गरेर गायिका समाजसेवी आनी छोइङ डोल्माज्यू, मुस्लिम आयोगका माननीय अध्यक्ष अन्सारीज्यू, यहाँहरू तिनै चारैजनालाई एकदम धेरै धेरै धन्यवाद। र सँगसँगै हाम्रो वक्ता हुनुहुन्छ आनन्द तामाङ, उहाँलाई पनि जसरी समराइज गरिदिनु भयो एकदम आजको छलफललाई। र केही विभेदहरू पक्कै पनि छन्, कुनै हामीले यसलाई समय अनुसार परिवर्तन गर्न सकेनौँ भने एउटा धार्मिक आस्था बोकेको मान्छेलाई आफ्नो सन्तानलाई आफ्नो बनाउन नसक्ने अवस्था सृजना गऱ्यौँ भने फेरि पनि हामीले समाजलाई सही गति दिँदैनौँ, सही देखाउँदैनौँ। यति चाहिँ मलाई लाग्छ, किनभने त्यसैले गर्दाखेरि यो छोरा र छोरी बिचको मोहमा फरक हुने अवस्था सृजना नगरौँ भन्ने आजको मुख्य सन्देशसहित जुममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद र सञ्चारिका समूहको फेसबुक लाइभ मार्फत हामीसँग रहनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम फेरि पनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद। विजयादशमीको शुभकामना र यो कोरोना समय हामी एउटा आक्रान्त अवस्थामा छौँ, त्यसमा पनि हामीले आफूलाई अगाडि त बढाउनै पर्छ। भित्र पनि लकडाउन भनौँ अथवा आइसोलेसन भनौँ, क्वारेन्टिन भनौँ, यी सबै ठाउँमा हुने विभेदहरू नहोस्। आजैदेखि जसरी हामीले दसैँमा दुर्गाको पूजा गर्छौँ, महिलालाई पूजा गर्नुपर्छ हामी भन्दैनौँ, समान अधिकारको अवसर मिलोस्, छोरा र छोरी बिचको विभेद हटोस् भन्दै आजको भाषा अनुवादनमा सहयोग गर्नुहुने इङ्ग्लिस भाषा, अङ्ग्रेजी भाषामा अनिसी र एरिकाजी, यसै गरी साइन ल्याङ्ग्वेजमा टिकारामजी र सन्तोषीजीलाई धेरै धेरै धन्यवाद। नेपाली भाषामा हामीले यो कार्यक्रम सञ्चालन गरे पनि, बोलेर यो भाषा सञ्चालन गरे पनि उहाँहरूले धेरै विविधतामा पुर्याउने हामीलाई सहयोग गरिदिनु भयो। सबैजनामा धेरै धेरै धन्यवाद। सुरक्षित रहौँ, दसैँ शुभ रहोस्। धन्यवाद।
धन्यवाद। यहाँहरूलाई सबैलाई धन्यवाद। विजयादशमी।
धन्यवाद।
धन्यवाद नितुजी। यो छोटो समयमा सबै कुरा राख्ने सम्भव पनि भएन, केही सिम्पली कुराहरू भए। बहस, यस्ता खालका बहसहरू चल्दै जाउन्। सबैमा विजयादशमी शुभकामना, कोरोनाप्रति सुरक्षितको सचेतना। हस्, धन्यवाद।
एकदमै छलफलको सुरुवात, हामी छलफललाई निरन्तर राख्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
नवदुर्गा, अहिले तपाईँले जोडे जस्तै नवदुर्गा भनेकै मातृशक्तिको पूजा हो। यसैले चाहिँ मातृ समभावको विकास निर्माण गर्ने कुरामा सन्देश जाओस्। हस्, धन्यवाद, शुभकामना।